सो साथीहरू, आज हामी क्लास 12 को फाइनल अकाउन्ट भन्ने च्याप्टरबाट मोडल क्वेसनहरू गर्न गइरहेका छौँ, जुन 2080 मा चाहिँ 80, 79, 78 एन्ड 76 अरे 77 सम्मको चाहिँ क्वेसनहरू आज हामी सोल्भ गर्नेछौँ यो भिडियोमा। सो फाइनल अकाउन्टको चाहिँ अब हामी क्वेसनतर्फ जाउँ। यो चाहिँ 2080 को क्वेसन हो। सो पहिला चाहिँ हामी हेर्न सक्नुहुन्छ, the following financial transaction were taken from a company भनेको छ। सो हामीलाई अब के के बनाऊ भनेको छ रिक्वायर्डमा। So profit and loss account भनेको छ and profit and loss appropriation account भनेको छ। सो अब हामी चाहिँ क्वेसन गर्नतिर लागौँ। सो पहिला हामीलाई थाहा छ, जहिले पनि हामीले फर्मेट यस्तो हुन्छ है त साथीहरू। सो हामीलाई थाहा भएको कुरा पहिला चाहिँ के भनेको छ, ग्रस प्रफिट। पहिला ग्रस प्रफिट राख्नु पऱ्यो नि त होइन। सो बाई क्रेडिट साइडमा राख्ने ग्रस प्रफिट BYD भन्ने होइन। So gross profit BYD भन्ने कति छ त हाम्रो 5,60,000। यो चाहिँ हाम्रो 2080 को क्वेसन हो, 80 को क्वेसन हो है त गाइज, यो 2080 को हो। सो अर्को छ अब यसमा रिसिभहरू है त, अब यहाँ हेर्न सक्नुहुन्छ। सो अब हाम्रो डेबिटमा जाने आइटमहरू के के छन् है त हेरौँ। सो अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ पहिला चाहिँ अब हाम्रो डेबिट साइडमा यस्तो साइडमा के के आउँछ, एक्सपेन्सेसहरू आउँछ नि त होइन। सो रेन्ट एक्सपेन्सेस छ। पहिला हामी जहिले पनि क्वेसनहरू गर्दाखेरि हामीले एडिसनल इन्फर्मेसनबाट स्टार्ट गर्नुपर्छ। डेप्रिसिएसन फिक्स एसेट भनेको छ। अब फिक्स एसेटलाई हेरौँ कति 15% होइन। फिक्स एसेटलाई हेरौँ कति छ, 4 लाख छ। 4 लाख छ भनेपछि अब हाम्रो 4 लाखको 15% कति हुन्छ? सो 4 लाखको भनेको 15 चौको 60 हुन्छ नि त होइन। 15 चौको 60 भनेपछि कति भयो त हाम्रो 60,000 भयो। सो कति भयो त हाम्रो टु डेप्रिसिएसन अकाउन्ट कति भयो त हाम्रो 60,000 भयो। सो त्यसपछि अर्को क्वेसन हेरौँ। त्यसपछि भनेको छ हामीलाई ट्रान्सफर टु जनरल रिजर्भ, यो आउँदैन हाम्रो, जहिले पनि एडिसनल इन्फर्मेसनको टु साइड इफेक्ट हुन्छ, हामीलाई थाहा भएको कुरो। ट्रान्सफर टु जनरल रिजर्भ भनेको प्रोफिट एन्ड लस एप्रोप्रिएसनको अकाउन्टको डेबिटमा जान्छ, अनि अर्को चाहिँ ब्यालेन्स सिटको लायबिलिटीमा जान्छ होइन। त्यसपछि पर्पोज डिभाइड, यो पनि profit and loss appropriation account र ब्यालेन्स सिटमा जान्छ, हामीलाई थाहा भएको कुरा होइन। सो त्यसपछि चाहिँ अब हामीले के गर्नु पर्यो, त्यसपछि यो सकिएपछि चाहिँ अब हामी रेन्ट एक्सपेन्सेस कति छ 52,000, टु रेन्ट एक्सपेन्सेस, अल एक्सपेन्सेसहरू कहाँ राख्नु पर्यो त, यहाँ राख्नु पर्यो हामीले। सो होइन, त्यसपछि अर्को के छ अदर इन्कम। अदर इन्कम भनेको हाम्रो रिसिभ हो 12,000, हाम्रो क्रेडिट साइडमा आउने भयो बाई अदर इन्कम। कति हो हाम्रो अदर इन्कम भनेको 12,000 हो नि त होइन, 12,000 आयो। त्यसपछि छ फिक्स एसेट गइसक्यो, युटिलिटी एक्सपेन्सेस, युटिलिटी उपयोगिता खर्च भनेको चाहिँ 22,000, हाम्रो यो एक्सपेन्सेस भन्ने बित्तिकै यहाँ राखिहाल्ने टु युटिलिटी एक्सपेन्सेस कति हो त हाम्रो 22,000, युटिलिटी एक्सपेन्सेस 22,000। त्यसपछि छ सेयर क्यापिटल आउँदैन, हाम्रो स्यालेरी एक्सपेन्सेस आउँछ। स्यालेरी एक्सपेन्सेस कति छ त 96,000। इन्ट्रेस्ट एक्सपेन्सेस कति छ 12,000, यो पनि आउँछ, इन्ट्रेस्ट एक्सपेन्सेस पनि आउँछ। डिस्काउन्ट अलाउड, डिस्काउन्ट अलाउड भनेको चाहिँ हामीले दियौँ, हाम्रो खर्च हो नि त। डिस्काउन्ट अलाउड भनेको त सेल्स गर्दाखेरि दिएको हो नि त, यदि रिसिभ भए भए हाम्रो आउँथ्यो, क्रेडिटमा आउँथ्यो होइन। अब डिस्काउन्ट अलाउड छ कति 14,000। स्यालेरी एक्सपेन्सेस कति छ टु स्यालेरी एक्सपेन्सेस, टु स्यालेरी कति हजार छ 96,000 होइन एक्सपेन्सेस। त्यसपछि छ अर्को के छ हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस होइन, इन्ट्रेस्ट एक्सपेन्सेस कति छ त हाम्रो 12,000। त्यसपछि डिस्काउन्ट अलाउड, डिस्काउन्ट अलाउड कति छ हाम्रो 14,000, 14,000 छ। त्यसपछि अरू केही छ त हेरौँ, अरू केही पनि छैन नि त होइन। सो सब कामहरू सकिगयो, हाम्रो आउने आइटमहरू आइगयो। पिएल अकाउन्ट भनेको प्रोफिट एन्ड लस अकाउन्ट, अर्थात् यो पिएल एप्रोप्रिएसन अकाउन्टमा जान्छ यो सिधै होइन। अनि अर्को चाहिँ यसलाई पिएल एप्रोप्रिएसन भनेर डाइरेक्ट पनि दिन सक्छ। अरू सक्यो, यति नै हो हाम्रो। सो त्यसपछि अब टोटल गरौँ हाम्रो कुन कति आयो। सो गाइज हेर्दाखेरि पनि हामीलाई बढी चाहिँ यो छ हैन, त्यत्तिकै पनि देखिन्छ। 5,72,000 आयो। अब यसलाई टोटल यहाँ सारिदिउँ हामी 5,72,000। अब चाहिँ अब यो कति छ यसलाई जोडौँ है त, हैन। सो 60,000 प्लस 52,000 प्लस 22,000 प्लस 96,000 प्लस 12,000 प्लस 14,000। सो 2 लाख कति आउँछ? 65 56,000 आउँछ हैन। अब 2,56,000लाई माइनस 5,72,000 माइनस 2,56,000 गरेपछि नि 3,16,000 आयो गाइज। 3,16,000। अब यहाँ के भन्ने? टु नेट प्रफिट सिवाइडी भन्ने कति आयो त? 3,16,000, 3,16,000, 316, अर्थात् डाइरेक्ट सर्टकटमा निकालेको यो। सो हाम्रो कति पुगेन त? 3,16,000। अब आन्सर पनि हेरौँ हामी कति आएको रहेछ है त। सो आन्सर हेर्दाखेरि चाहिँ हामीले हेर्न सक्नुहुन्छ 3,16,000 नै आएको छ हाम्रो आन्सर। कति आएको छ त? 3,16,000। सो अब हामीले के बनाउनुतिर लाग्नु पर्यो? अब प्रोफिट एन्ड लस एप्रोप्रिएसन बनाउनुतिर लाग्नु पर्यो। सो प्रोफिट एन्ड लस एप्रोप्रिएसन बनाउनुतिर लागौँ। सो अब हामीले प्रोफिट एन्ड लस एप्रोप्रिएसनको फर्मेट पनि बनायौँ, सेम त्यस्तै हुन्छ कि जुन हाम्रो माथिको फर्मेट थियो नि सेम त्यस्तै तलको फर्मेट पनि बनाउने। सो अब जाउँ हामी प्रोफिट एन्ड लस एप्रोप्रिएसनमा। सो पहिला चाहिँ हामीले के गर्नु पर्यो? प्रोफिट एन्ड लस अकाउन्ट दिएको छ जुन यो 1,61,000, यसलाई राखौँ बाई ब्यालेन्स बिडी भन्नुपर्छ, बाई ब्यालेन्स बिबिडी। यसलाई चाहिँ प्रोफिट एन्ड लस पिएल अकाउन्टलाई चाहिँ के भन्नुपर्छ? बाई ब्यालेन्स बिडी भन्नुपर्छ। 1,68,000 आउँछ हैन। त्यसपछि अब चाहिँ हाम्रो डेबिटमा, यहीमा डेबिटमा यसको कस्तो कस्तो आइटम जान्छ भनेपछि अनि एउटा अर्को मेन भनेको यता यसमा अर्को के जान्छ त? बाई नेट प्रफिट, जुन हामीले माथि निकाल्यौँ अघि नेट प्रफिट बिबाइडी, जुन अघि हामीले माथि यो 1 लाख नेट प्रफिट 1 लाख अरे 3,16,000 निकाल्यौँ नि, यसलाई यहाँ लगेर राख्ने 3,16,000, ठिक छ। यहाँसम्म राखिसकेपछि त्यसपछि अब यसमा के के आइटम आउँछ? यसमा तिनवटा आइटम आउँछ। के के आउँछ भन्दाखेरि एउटा ट्रान्सफर टु जनरल रिजर्भ आउँछ हैन, एडिसनल इन्फर्मेसनको। अनि अर्को भनेको हाम्रो के हो भने चाहिँ पर्पोज डिभाइडेन्ड जुन एडिसनलमा दिएको हुन्छ हैन। अनि अर्को चाहिँ माथि ट्रायल ब्यालेन्समा डिभाइडेन्ड पेड भनेर दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। सो म देखाउँछु एकचोटि फर्मेट। ल हेर्नुहोस् गाइस, हाम्रो के हो भन्दाखेरि चाहिँ अरू चिज हेर्नु पर्दैन, transfer to general reserve fund डेबिटमा राखिदिने हैन, त्यो भनेको एडिसनल इन्फर्मेसनबाट ल्याएको। पर्पोज डिभाइडेन्ड अथवा प्रोभिजन फर डिभाइडेन्ड भनेको एडिसनल इन्फर्मेसनबाट, स्टक क्यास अथवा जे पनि क्या स्टक डिभाइडेन्ड भन्न सक्छ, क्यास डिभाइडेन्ड भन्न सक्छ हैन। हो त्यस्तो कुराहरूलाई कहाँ राख्ने? हामीले डेबिटमा राख्ने। अनि ट्याक्स पेड लास्ट इयरको, ट्याक्स पेड भनेको लास्ट इयरको माथि, लास्ट इयर भनेको माथि ट्रायल ब्यालेन्समा दिएको हुन्छ। जहिले पनि हाम्रो एडिसनल इन्फर्मेसन भनेको करेन्ट इयरको हुन्छ, माथि ट्रायल ब्यालेन्स जस्तै माथि ट्रायल ब्यालेन्समा दिएको हुन्छ त्यो भनेको लास्ट इयरको हुन्छ। लास्ट इयर माथि ट्याक्स पेड भनेपछि यहाँ राखिदिने। प्रिफरेन्स सेयर हो, यो मेन कुराहरूको प्रिफरेन्स डिभाइडेन्ड, प्रिफरेन्स सेयर भनेको भए पनि सेयर होइन, प्रिफरेन्स डिभाइडेन्ड एडिसनलमा भनेको भए चाहिँ है त यहाँ राख्नुपर्छ हामीले डेबिटमा। सो त्यस्तै अब क्रेडिटमा ब्यालेन्स बिडी भनेको लास्ट इयरको प्रफिट भयो होइन, अर्थात् पिएल अकाउन्ट भनेको थियो भने हामीले जुन त्यही हो। अनि नेट प्रफिट भनेको बिडी राख्नु पऱ्यो। अनि प्रोभिजन भनेको जुन क्रेडिट साइडमा दिएको प्रोभिजन भए चाहिँ क्रेडिट साइडमा, अनि प्रोभिजन फर ट्याक्स क्रेडिट साइडमा दिएको हुन्छ, हो त्यही क्रेडिट साइडको ल्याएर यहाँ राखिदिने। क्रेडिट के माथि ट्रायल ब्यालेन्सको क्रेडिटमा, डेबिटमा दिएको ट्याक्स पेड डेबिटमै राखिदिने होइन। अनि प्रोभिजन फर ट्याक्स फेरि डेबिटमा छ भने चाहिँ डेबिटमा नै राखिदिने, यहाँको डेबिटमा ल्याएर राख्ने, क्रेडिटमा छ भने क्रेडिटमा, ठिक छ होइन। प्रोभिजन फर ट्याक्स माथि एडिसनलमा डेबिटमा छ भने कहाँ ल्याउने, त्यसलाई सिधै त्यो करेन्ट लायबिलिटी हो, त्यो आउँदैन, यहाँ आउँदैन, त्यसलाई सिधै माथिको वान साइडेड इफेक्ट हुन्छ, ब्यालेन्स सिटमा जान्छ, त्यो करेन्ट लायबिलिटीमा जान्छ ब्यालेन्स सिटको। प्रोभिजन फर ट्याक्स भनेपछि नि करेन्ट लायबिलिटीमा जान्छ ब्यालेन्स सिटको, यदि डेबिटमा माथि ट्रायल ब्यालेन्सको डेबिटमा दिएपछि वान साइड मात्रै त्यो पनि ब्यालेन्स सिटमा जान्छ करेन्ट लायबिलिटीमा, यो डेबिटमा भएपछि नि। तर माथि क्रेडिट साइडमा दिएको छ भनेपछि यदि त्यसलाई चाहिँ तल हामीले प्रोफिट एन्ड लस एप्रोप्रिएसनको काममा राख्ने त क्रेडिटमा नै राखिदिने। सो यति सकेपछि अब हामी क्वेसनतर्फ लाग्यौँ। अब हाम्रो क्वेसनमा के छ भन्दाखेरि ट्रान्सफर टु जनरल रिजर्भ 55,000 होइन, पहिला राखौँ ट्रान्सफर टु जनरल रिजर्भ कति हो त हाम्रो ट्रान्सफर टु जनरल रिजर्भ भनेको 55,000, ठिक छ। यति राखिसकेपछि त्यसपछि अर्को क्वेसन छ हाम्रो, अब माथि डिभाइडेन्ड पेड क्यास डिभाइडेन्ड अरू केही छ त, केही पनि छैन नि त होइन, केही पनि छैन। त्यसैले अब अर्को के छ, पर्पोज डिभाइडेन्ड 10% सेयर क्यापिटल, अर्थात् अन क्यापिटल। यदि यसो नबनाए भए पनि पर्सेन्टमा दियो भने हामीले सेयर क्यापिटलबाट नै निकाल्नुपर्छ जहिले पनि, यो थाहा पाउने नबिर्सने। सेयर क्यापिटलबाट 6 लाख, 6 लाखको 10% कति हुन्छ त? 60,000 हुन्छ नि त होइन। टु पर्पोज डिमान्ड 60,000, 60,000 राखिदिउँ, सक्यो हाम्रो काम। अब हाम्रो अरू केही पनि छैन, केही छैन भनेपछि नि सिधै के गर्ने, अब छैन भनेपछि जोड दिने सिधै। अब हामी जोडौँ 168 होइन, 168 प्लस कति हो त 3060 भनेको 4,84,000। अब यो कति आयो त होइन, 55 प्लस 60 भनेको त हाम्रो होइन लगभग 15 होला, 1,15,000 हुनुपर्ने हो। 55 प्लस 60 भनेको त 15 नै हो, 1,15,000 नै आयो। सो 1,15,000 भनेपछि नि 1,15,000 माइनस 484 भनेपछि हाम्रो कति आयो त? अब यसलाई जस्ताको तस्तै पहिला यता सारौँ, यो आयो हाम्रो कति पुगेन त, टु ब्यालेन्स अथवा retain earning, to retain earning भन्दा पनि हुन्छ होइन। सो ब्यालेन्स भन्दा पनि हुन्छ, मैले ब्यालेन्स नै भने, रिटेन पहिला ब्यालेन्स नै भन्छ यसलाई, रिटेन अर्निङ भन्दैन, तर पछि राख्दाखेरि चाहिँ रिटेन अर्निङ भन्नुपर्छ ब्यालेन्स सिटमा होइन। होइन त्यो चाहिँ उयोमा ब्यालेन्स सिट नै भन्छ यसमा। 3,69,000। तपाईँहरूलाई म फर्मेट पनि देखाइदिन्छु। यसमा चाहिँ ब्यालेन्स सिट नै भन्छ, बाई ब्यालेन्स C by D भन्छ, यहाँ हेर्न सक्नुहुन्छ ब्यालेन्स सिडी नै भन्छ। सो हामीले चाहिँ 2080 को क्वेसन चाहिँ कम्प्लिट गरिसक्यौँ, हेर्नुहोस् होइन, 2080 को सकियो। अब हाम्रो अर्को क्वेसन छ, अर्को कुन छ भन्दाखेरि चाहिँ हामीसँग छ अर्को 2080 को। अहिले गरेको चाहिँ पी सेट पी हो होइन, पीको हो। अब हामी अर्को क्वेसन गर्न जाँदैछौँ 2080 को सेट are, question number 14 गर्न गइरहेका छौँ है त। सो साथी हेर्न सक्नुहुन्छ अब 2080 को त क्वेसन आयो होइन। सो अब हामीलाई रिक्वायर्डमा के मागेको छ त? रिक्वायर्डमा के छ, एउटा ट्रेडिङ अकाउन्ट छ, एउटा प्रोफिट एन्ड लस अकाउन्ट छ। सो अब हामी ट्रेडिङ अकाउन्टको फर्मेटतिर लागौँ। सो मैले फर्मेट बनाइसकेको छु। सो गाइज हेर्न सक्नुहुन्छ फर्मेट बनाइसकेँ। अब ट्रेडिङ अकाउन्टमा जाने आइटमहरू के के हुन् त्यो चाहिँ हामीले पहिला सर्वप्रथम थाहा पाउँ होइन। सो ओपनिङ स्टकलाई हेरौँ। ओपनिङ स्टक दिएको छ, पर्चेस छ त, पर्चेस छ। अब तल हेरौँ, पर्चेस रिटर्न क्रेडिटमा दिए हुन्छ, छ त छैन। So sales, salary, rent, discount, wages छ। अब आउटस्ट्यान्डिङ वेजेस भनेर भनेको छ एडिसनलमा, हेरौँ त हामी एडिसनलमा छ आउटस्ट्यान्डिङ वेजेस छैन। क्लोजिङ स्टक छ 5000 भनेपछि हाम्रो वेजेस, ओपनिङ स्टक र पर्चेस केमा जान्छ, डेबिटमा जान्छ। सो हामी एक एक गरेर अब राख्न सुरु गरौँ। सो के छ भन्दाखेरि हाम्रो पहिला 2 भन्ने ओपनिङ स्टक, ओपनिङ स्टक कति छ हाम्रो 12,000। सो त्यसपछि अर्को छ सेकेन्ड नम्बरमा के छ हाम्रो पर्चेज अकाउन्ट कति छ त हाम्रो 40,000। त्यसपछि छ to wages, wages account, wages कति छ त हाम्रो गाइस 6,000 छ। सो क्यारियर स्यारेज केही छैन अरू हामीसँग। सो अब यति सकेपछि हामीले अब क्रेडिट साइडमा जाउँ नि त होइन। अब क्रेडिट साइडमा पहिला सेल्स राख्नुपर्ने हुन्छ, सेल्सलाई हेरौँ। थर्ड नम्बरमा छ कति छ 1,32,000। अनि अरू केही पनि आउँदैन हाम्रो, सेल्स मात्रै आउँछ। अनि एउटा क्लोजिङ स्टक, क्लोजिङ स्टक कति छ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ 5,000 दिएको छ। सो क्लोजिङ स्टक राखौँ बाई सेल्सको कति छ 130, sales account 132। Sales return छ, सेल्स रिटर्न भएपछि घटाउनुपर्छ, छैन हामीसँग, छैन। सेल्स 132,000 भयो। 132,000 भइसकेपछि बाई क्लोजिङ स्टक कति छ हामीसँग, बाई क्लोजिङ स्टक 5,000। अब हेर्न सक्नुहुन्छ अब हाम्रो बढीको छ त 1 लाखमै पुगेको यो त कम छ भन्ने त्यसै थाहा भयो नि त होइन। अब क्यालकुलेट गरौँ। अब हेर्न सक्नुहुन्छ यहाँ 132 प्लस 5 भनेको छ 137,000 हुन्छ भन्ने थाहा भएको कुरो। 137 सबैलाई घटाउँ कति हुन्छ त है त, 12 प्लस 40 प्लस 6 भनेको टोटल कति हो 58,000 आउँछ। 58,000 माइनस 137 गरिदिउँ कति आयो त 79,000। यो 79,000लाई के भन्नु पऱ्यो ग्रस प्रफिट, ग्रस प्रफिट 79,000 आयो, हेर्न सक्नुहुन्छ। तर जुन हामीले अघि निकाल्यौँ त्यो आन्सरको आन्सर हेर्न बिर्सेँ, सुरुको जुन हामीले अघिको सुरुको क्वेसन निकाल्यौँ त्यसको आन्सर देखाउन बिर्सेको थिएँ म। टु ब्यालेन्स सिडी भनेको यहाँ उलेज गोलमा पनि हेर्न सक्नुहुन्छ 169,000 हेर्न सक्नुहुन्छ। अघिको क्वेसन हो है त्यो फर्स्टको 2080को वाला जुन क्वेसन मैले गरेको थिएँ कति छ 169,000 छ। प्रोफिट एन्ड लस एप्रोप्रिएसन हो है त 169,000। यो चाहिँ म देखाउन बिर्सेको थिएँ। सो हाम्रो यो कम्प्लिट भइसकेपछि अब हेर्न सक्नुहुन्छ 79,000। अहिलेको जुन हामीले क्वेसन गऱ्यौँ त्यो चाहिँ कति छ 79,000 ग्रस प्रफिट सिबाइडी आयो होइन। अब आन्सर पनि यसको म देखाउने छु। सो यहाँ हेर्न सक्नुहुनेछ 79,000 आएको छ नि त है। सो यहाँ हेर्न सक्नुहुन्छ 79,000, 79,000 हाम्रो आन्सर के आयो trading account gross profit 79 आयो। अब हामीले अब के निकाल्नु पऱ्यो, नेट प्रफिट निकाल्नु पऱ्यो नि त होइन। सो त्यसपछि हामी फर्मेट बनाउनुतिर लागौँ। सो हेर्न सक्नुहुन्छ साथीहरू, मैले अब प्रोफिट एन्ड लस अकाउन्ट भन्ने फर the year ended 31 अथवा 30, त मानव 30 नै राखौँ न होइन, मैले 30 नै दिएको छ। सो यति बनाइसकेपछि फर्मेट अब हामीले पहिला के गर्नु पऱ्यो, जुन अघि हामीले 79,000 ग्रस प्रफिट निकालेका थियौँ नि, हो त्यसलाई ग्रस प्रफिट कहाँ ल्याउनु पऱ्यो, यहाँ तल बाई ग्रस प्रफिट बिवाइडी, माथि सिबाइडी थियो थप्दाखेरि अब हामीले तल ल्याइसकेपछि कति राख्नु पऱ्यो, बिवाइडी भनेर राख्नु पऱ्यो, ठिक छ। सो अब हामी जहिले पनि पिएल अकाउन्ट गर्दाखेरि अब हामीले के गर्ने, एडिसनलबाट स्टार्ट गरौँ। Provision for tax, provision for tax केमा छ, हाम्रो एडिसनलमा छ होइन। सो प्रोभिजन फर ट्याक्स भनेको के हो, हाम्रो यो डेबिटमा जाने आइटम हो। के भन्नु पऱ्यो, टु एडिसनलको जहिले पनि टु साइड इफेक्ट हुन्छ भने थाहा पाउनुपर्छ। एउटा त्यहीमा गयो, अब अर्को चाहिँ हाम्रो त्यो कहाँमा जान्छ भनेपछि सिधै हामीले त्यसलाई कहाँ राख्ने, अब ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीमा जान्छ प्रोभिजन फर ट्याक्स होइन। टु प्रोभिजन फर ट्याक्स कति हो त, प्रोभिजन फर ट्याक्स हामीलाई कति दियो भन्दाखेरि 6,000 दियो नि त होइन। सो 6,000 राख्यौँ। अनि त्यसपछि अर्को छ डेप्रिसिएसन अफ फिक्स एसेट 10%। अब डेप्रिसिएसन अफ फिक्स एसेट 10% भनेको छ। अब फिक्स एसेटलाई हेरौँ। सो फिक्स एसेट कहाँ छ त है त। सो फिक्स एसेट भनेको हाम्रो यहाँ दिएको छ 80,000, फिक्स एसेट 80,000 छ। सो 80,000को 10% भनेको कति हो, 8,000 होला नि त होइन। To depreciation on FA fix asset लेखेँ है त गाइस मैले, फिक्स एसेट भयो। त्यसपछि चाहिँ अर्को क्वेसन छ हामीसँग, अब सिधा एडिसनलको सक्यो हामीसँग। सो अब माथि जाउँ, अब बिस्तारै गरेर लगाउँ है त। अब थर्डमा चाहिँ के छ, स्यालेरी, अरे स्यालेरी 4 नम्बरमा छ स्यालेरी 18,000। टु स्यालेरी कति छ अरे 18,000 है, 14,000, 18,000 स्यालेरी पनि भयो। त्यसपछि चाहिँ अर्को क्वेसन छ हामीसँग रेन्ट, रेन्ट कति छ 14,000। टु रेन्ट, रेन्ट 14,000 छ, ठिक छ। त्यसपछि चाहिँ अर्को डिस्काउन्ट क्रेडिट, कि डिस्काउन्ट क्रेडिट भनेको सिआर भनेको नि त, क्रेडिट भनेको रिसाब हो, डेबिट भएपछि एक्सपेन्सेस हुन्छ हाम्रो। जस्तै ट्रायल ब्यालेन्सको माथि हामीलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ यस्तो होइन, यहाँ अमाउन्ट डेबिटको दिएको हुन्छ, यहाँ क्रेडिटको दिएको हुन्छ छुट्टै, तर यो चाहिँ एउटामै दिएको छ होइन। सो यदि डेबिटमा भए चाहिँ हाम्रो के गर्ने, डिस्काउन्ट अलाउड हो भन्ने थाहा पाउनुपर्छ, र क्रेडिटमा भए चाहिँ डिस्काउन्ट रिसिभ हो भन्ने थाहा पाउनुपर्छ नि त हामीले होइन। 5 नम्बरमा 1 2 3 4 5, अर्थात् हाम्रो यो डिस्काउन्ट सिआर भनेको अर्थात् रिसिभ हो, यहाँ राख्नु पऱ्यो हामीले, रिसिभ हो नि त, रिसिभ त इन्कम अदर इन्कम एन्ड गेनमा जान्छ होइन। यो भनेको क्रेडिट साइड भनेको त इन्कम हो, यो डेबिट भनेको त एक्सपेन्सेस हो, त्यसैले डिस्काउन्ट रिसिभ भनेर लेख्ने। कति छ त हाम्रो डिस्काउन्ट रिसिभ भनेको हाम्रो कति छ भने चाहिँ लगभग 5,000। त्यसपछि तल जाउँ, अब हेर्दै हेर्दै जाउँ। जनरल एक्सपेन्सेस 8,000, यो भनेको डेबिटमा गयो हाम्रो, टु जनरल एक्सपेन्सेस कति छ त हाम्रो 8,000। त्यसपछि यति भए चाहिँ सक्यो हाम्रो। अब अरू हेरौँ केही छ त, अरू केही पनि छैन। क्यापिटल आउँदैन, फिक्स एसेटको डेप्रिसिएसन भइहाल्यो, वेजेस भनेको माथि ट्रेडिङमा गइहाल्यो, अरू केही पनि छैन है त गाइस। सो अब एडिसनलमा पनि हामीले अघि सकिसक्यौँ, केही पनि छैन। सो केही छैन भने चाहिँ अब ट्याली गर्नुतिर लागौँ। सो गाइस हेरौँ है त, अब यो भनेको कतिको हाम्रो 2080को क्वेसन हो नि त होइन। 2000 यो कतिको क्वेसन हो, 2080को सेट भी हो कि के थियो होइन। यो अर्को 2080 को क्वेसन हामीले गरेको अहिले। सो अब बढीको छ त होइन। अब हेर्दामै पनि यो बढी देखिन्छ। यो भनेको 79मा 5 हाले चाहिँ 1 तेमाको 80 भयो, 84,000 भयो होइन। सो 84,000। सो अब यसलाई जोडौँ हामी, 6,000 प्लस 8,000 प्लस 18 प्लस 14 प्लस 8 कति भयो? 54,000 आयो। 54,000 आयो, माइनस 84,000बाट घटाउँ कति भयो त? 30,000 आयो। टु नेट प्रफिट सिबाइडी भन्ने कति आयो अरे? 30,000, 30,000 आयो। ठिक छ गाइज। सो अब हामी आन्सर पनि हेरौँ। सो हाम्रो यहाँ हेर्न सक्नुहुन्छ आन्सर कति छ, नेट प्रफिट 30,000 हेर्न सक्नुहुन्छ, 30,000 चाहिँ आन्सर मिल्यो, सक्यो होइन। सो हामीले कतिको सक्यौँ? 2080 को अर्को क्वेसन पनि के गर्यौँ त हामीले सल्भ गरेर सक्यौँ। सो 2080 को अर्को क्वेसन पनि के भयो त हाम्रो सल्भ भयो। सो त्यसै गरी अब अर्को क्वेसन छ 79, 2079, ठिक छ। अर्को क्वेसन के छ त हाम्रो 2079 को क्वेसन छ। अब यसलाई चाहिँ सल्भ गर्नतिर लागौँ। सो हेर्न सक्नुहुन्छ गाइज, अब हामीलाई चाहिँ 2079 को सेट ए हो। अब यो चाहिँ सेट एमा हो है त, सेट ए छ। अब यसमा चाहिँ यस्तो आइटमहरू दिएको छ। सो के निकालो भनेको छ हामीलाई? ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्ट भनेको छ। सो अब तपाईँले मोडल सेटमा हेर्नु होला सेट ए को। अब हामी यो क्वेसन सल्भ गर्नतिर लागौँ। पहिला फर्मेट मैले बनाइसकेको छ 2079 को सेट ए हो है त, सेट ए। सो फर्स्टमा ट्रेडिङ अकाउन्टमा के के जान्छ डेबिट क्रेडिटमा थाहा भएको कुरा है हामीलाई। सो त्यसपछि अब हेरौँ हाम्रो सेल्स केमा छ 2,95,000। अब सेल्स रिटर्न छ हेरौँ, छ त कहीँ छैन होइन, छैन नि त। के भन्नु पर्यो? बाई सेल्स अकाउन्ट कति हो त हाम्रो 295,000, ठिक छ। यति भइसकेपछि नि अब क्लोजिङ स्टक छ त हेरौँ, क्लोजिङ स्टक एडिसनलमै हुन्छ भएपछि होइन। सो माथि फेरि एउटा कुरा थाहा पाउनु, क्लोजिङ स्टक एडिसनलमा भएपछि एडिसनल इन्फर्मेसन जहिले पनि जे पनि टु साइड इफेक्ट हुन्छ। एउटा या त ट्रेडिङ पिएल अकाउन्टमा जाला दुईवटा मध्ये एउटामा, र एउटामा कम्पलसरी भनेको ब्यालेन्स सिट, ब्यालेन्स सिटमा कम्पलसरी जान्छ भने थाहा पाउनु पऱ्यो होइन। हो त्यसैले अब अर्को कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि हामीले अब एउटा क्लोजिङ स्टक यदि माथि ट्रायल ब्यालेन्समा छ भने चाहिँ क्लोजिङ स्टक सिधै हाम्रो करेन्ट एसेटमा जान्छ, त्यो ब्यालेन्स सिटमा जान्छ सिधै माथि ट्रायल ब्यालेन्समा दिएको भएपछि। तर एडिसनलमा भएपछि नि ट्रेडिङ अकाउन्टमा र ब्यालेन्स सिट दुइटैमा जान्छ भन्ने कुरो थाहा पाउनु पर्यो। अब यहाँ क्लोजिङ स्टक कहीँ छैन, सक्यो, छोडिदियौँ हामीले। अब डेबिट साइडमा ओपनिङ स्टकहरू जाउँ, ओपनिङ स्टक छ कहीँ छैन, पर्चेज छ कति छ 1,40,000। अब रिटर्न छ पर्चेज रिटर्न छैन 1,40,000। अनि वेजेस क्यारिएज केही छ त हेरौँ, इन्ट्रेस्ट कमिसन केही पनि छैन, वेजेस क्यारेज केही छैन, एउटा छ पर्चेज, त्यति हो, अरू केही पनि छैन। सो अब डाइरेक्ट आन्सर काटिदिउँ, to purchase account 1,40,000। So यहीको आन्सर अब हाम्रो एउटा लाइनमा नै आइहाल्यो। सो साथीहरू अब हाम्रो यो भइसकेपछि अब बढीको छ त यही छ नि त होइन। सो अब टोटल राखौँ 295,000, यहाँ त्यसलाई ल्याउँ जस्ताको तस्तै होइन। अब टु के भन्ने ग्रस प्रफिट सिवाइडी, अब 295बाट माइनस 1,40,000 गरेपछि कति आउँछ त हाम्रो 155,000। सो मिल्यो। सो 155 भएपछि नि अब आन्सर हेर्न सक्नुहुन्छ ग्रस प्रफिट 155,000 छ, ठिक छ। हाम्रो यो आन्सर मिलिसक्यो। अब के बनाउनु पऱ्यो? प्रफिट एन्ड लस अकाउन्ट। अब यसको लागि फर्मेट बनाऊँ। सो गाइज हाम्रो फर्मेट रेडी भयो। अब यो चाहिँ बीको आन्सर हो होइन। So profit and loss account भन्ने for the year ended 31 भन्ने सक्यो होइन। सो डेबिट क्रेडिट फर्मेट थाहा भएकै कुरा हामीलाई होइन त। सो त्यसपछि छ अब हामी क्वेसनतर्फ लागौँ। सो हेर्न सक्नुहुन्छ फर्स्टमा के छ त है त। सो हामीले हेर्नु पर्यो अब चाहिँ एडिसनलबाट जाउँ। डेप्रिसिएसन कति हो? 10%। अब के छ मेसिनरीको, मेसिनरीलाई हेरौँ। एडिसनलबाट सुरु गर्नु कि पछि यो राख्दाखेरि हामी छुट्छ नि त यो कुराहरू होइन। पहिला एडिसनलबाट नै सुरु गरौँ मेरो एजम्सन अनुसार होइन। मेसिनरी 8 लाखको 10% 80,000 हुन्छ भन्ने थाहा छ हामीलाई। टु डेप्रिसिएसन डिपी भने मैले डेप्रिसिएसन 8 लाखको 10% भनेको अरे 80 लाखको 80,000को है त गाई, 80,000को 10% भनेको 8,000 आफैले मुखैले थाहा पाउनुपर्छ, यो 8,000 आइसक्यो आफैले हान्नु होला होइन। त्यसपछि अर्को के छ प्रोभिजन फर ट्याक्स कति छ? 25% छ हैन। सो प्रोभिजन फर ट्याक्स केमा छ? पर्सेन्टमा छ। अब यो कहीँबाट निकाल्न सकिँदैन क्या यसलाई। यसलाई चाहिँ अब टोटल हामीले यहाँ अरू कुराहरू राखेर टोटल हैन, टोटल एक्सपेन्सेसबाट टोटल इन्कम, टोटल इन्कमबाट टोटल एक्सपेन्सेस घटाएर पछि त्यो निकाल्नुपर्छ। अहिले पहिला हामी अरू आइटमहरू राखौँ, यसलाई चाहिँ लास्टमा निकालौँ, लास्टमा निकालिन्छ यो। पहिला चाहिँ आउन चाहिँ माथि हाम्रो यहाँमा आउँछ हैन, हाम्रो प्रोफिट एन्ड लसमा provision for taxation profit and लसमा आउँछ, एक वान साइड इफेक्ट एउटा भयो, एउटा ब्यालेन्स सिटको करेन्ट लायबिलिटीमा जान्छ, यो दुई साइड टु साइड इफेक्ट हुन्छ यसको। सो अब हामी यहाँ राखौँ प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स भनेको एसेट हो। यो प्रिपेड इन्सुरेन्स माथि भनेको भए चाहिँ डाइरेक्ट एसेट हो, हामीलाई यसमा राख्नु हुँदैन। यदि एडिसनलमा एक्सपायर भएको भए चाहिँ हाम्रो यहाँ आउँछ भन्ने थाहा पाउनु पर्ने हुन्छ हैन। सो छैन, प्रिपेड इन्सुरेन्स भनेको हाम्रो करेन्ट एसेट हो, यो चाहिँ आउँदैन, रेकर्ड हुँदैन, ब्यालेन्स सिटमा जान्छ सिधै। अनि स्यालेरी एक्सपेन्सेस कति छ? 42,000। टु स्यालेरी एक्सपेन्सेस 42,000, ठिक छ, त्यो 42,000 भयो। त्यसपछि चाहिँ अर्को अब कमिसन रिसिभ, रिसिभ भन्ने बित्तिकै इन्कम हो भन्ने थाहा पाउनु पऱ्यो होइन। सो सर्वप्रथम अब क्रेडिट साइडमा हामीले के गर्नु पऱ्यो, पहिला चाहिँ माथिको जुन यो अघि ग्रस प्रफिट थियो 1,55,000, त्यसलाई सारौँ पहिला बाई ग्रस प्रफिट, थाहा भएको कुरा होइन। सो ग्रस प्रफिटलाई यसलाई 1,55,000लाई प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा राख्नुपर्छ, ठिक छ। राखिसक्यो हामीले, सक्यो हाम्रो काम। त्यसपछि चाहिँ अर्को के छ, कमिसन रिसिभ भने हो नि त, रिसिभ भनेको त इन्कम हो नि त होइन, हाम्रो कमिसन रिसिभ भनेको त इन्कम हो। कति छ? 15,000, क्रेडिटमा राख्नु पऱ्यो बाई कमिसन रिसिभ। कति हो त हाम्रो कमिसन रिसिभ भनेको हाम्रो लगभग करिब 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 15,000 हो। सो यति भइसकेपछि नि त्यसपछि अर्को क्वेसन हेरौँ। सो त्यसपछि के छ त, कमिसन रिसिभ पछि सेलिङ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेसको बेच्दाखेरिको खर्च होइन 40,000 आउँछ, डेबिटमा टु कति रे 40,000 है। सो हामीले चाहिँ एउटा मेन कुरो के थाहा पाउनु पऱ्यो भन्दाखेरि डेबिट साइड भनेको हाम्रो एक्सपेन्सेस हो होइन, अनि क्रेडिट साइड भनेको इन्कम साइड हो भन्ने बुझ्नु पऱ्यो कि all income and gain recorded in credit side, all expenses and losses are recorded in debit side होइन। क्रेडिट साइडमा चाहिँ इन्कम हुन्छ, डेबिट साइडमा चाहिँ के हुन्छ हाम्रो खर्च र घाटाहरू, एक्सपेन्सेस र घाटाहरू चाहिँ हुन्छ भन्ने थाहा पाउनु पऱ्यो होइन। सो अब हेरौँ, अब यो भइहाल्यो। त्यसपछि रेन्ट एक्सपेन्सेस कति छ? 25,000 टु रेन्ट एक्सपेन्सेस खर्च हो नि त त्यो हाम्रो अफिस रिलेटेड, यहाँ चाहिँ अफिस रिलेटेड हो। कति छ त रेन्ट एक्सपेन्सेस भनेको 25,000। त्यसपछि अर्को छ अदर अफिस एक्सपेन्सेस कति छ? 18,000। यो other office expenses, office related expenses यो पनि रेकर्ड हुन्छ। अनि युटिलिटी एक्सपेन्सेस 15,000, दुइटै रेकर्ड गर्ने होइन। अदर अफिस एक्सपेन्सेस 18, युटिलिटी expenses कति 15,000। कसरी रेकर्ड गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले टु अदर अफिस एक्सपेन्सेस कति हो त? अदर अफिस एक्सपेन्सेस भनेको 18,000 हो नि त होइन, 18,000 भयो। त्यसपछि अर्को के हो भन्दाखेरि to utility expenses, utility expenses कति हो हाम्रो? 15,000 हो नि त होइन। सो भयो। सो त्यसपछि अब हामीले अर्को मेन कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि अघि हामीले जुन एडिसनल इन्फर्मेसनमा चाहिँ हामीले जुन अघि भेटाएको थियौँ प्रोभिजन फर ट्याक्सेसन हो, यो प्रोभिजन फर ट्याक्सेसन अब पर्सेन्टमा छ, अब निकाल्ने कसरी त त्यो त थाहा पाउनु पऱ्यो नि त होइन। हो, अब यसलाई निकाल्ने कसरी भन्दाखेरि एउटा फर्मुला छ, के निकाल्ने भन्दाखेरि हेर्न सक्नुहुन्छ है त। प्रोभिजन फर ट्याक्स कति दिएको छ हामीलाई? 25% दिएको छ है। अब यो निकाल्नलाई के गर्नु पऱ्यो त भन्दाखेरि हामीले होइन total income minus total expenses, total expenses अर्थात् हामीले के थाहा पाउनु पऱ्यो भन्दाखेरि टोटल इन्कम कति हो त? यो इन्कम भनेको त क्रेडिट साइड हो नि त हैन, एक्सपेन्सेस भनेको त यो डेबिट साइड हो। अब टोटल इन्कमबाट एक्सपेन्सेसलाई घटाउने, अर्थात् टोटल आय कति छ हाम्रो त्योबाट चाहिँ महिनामा हाम्रो कति खर्च हुन्छ, अर्थात् महिनामा भन्नाले अब जति पनि खर्च हैन, जस्तो एक महिनामा खर्च यो टोटल इन्कम कति छ त, अब त्यो मध्येबाट खर्च कति हुन्छ हो त्यसलाई घटाउने। अब जोडौँ हामी 155 प्लस 15 भनेको त यहाँ 5 60 70 170,000 भयो नि त हैन। सो कसरी बुझ्नु पर्यो भन्दाखेरि इक्वल टु अब यो टोटल इन्कम भनेको 170,000 आयो हाम्रो। कसलाई जोड्यौँ हामीले? यो क्रेडिट साइडलाई जोड्यौँ। क्रेडिट साइडको इन्कम जति छ यसलाई जोडेर जस्तै 155मा 15 हालेपछि त 170 भयो नि त हैन। हो 170लाई राख्ने माइनस। अब टोटल एक्सपेन्सेस भनेको यो साइड, अब यो साइडलाई जोडौँ हामी कति हुन्छ त हैन। यो साइडलाई जोड्दाखेरि 8 प्लस 42 प्लस 40 प्लस 25 प्लस 18 प्लस 15। सो कति भयो त हाम्रो, कति आयो त? 1,48,000, 1,48,000 आयो। सो 1,48,000 आयो भनेपछि नि अब यहीबाट यो घटाउँ है। अब यसलाई घटाएपछि कति आउँछ हाम्रो? 22,000 आउँछ। सो इक्वल टु 22,000 आयो। हाम्रो प्रोभिजन फर ट्याक्स कति आयो? अरे हाम्रो टोटल चाहिँ यति आयो 22,000। अब कति भनेको छ हामीलाई पर्सेन्ट? 25% भनेको छ नि त हैन। अब माथि कति दिएछ पर्सेन्ट प्रोभिजन फर ट्याक्स? 25% दिएछ हो। त्यसैले अब पर्सेन्टमा निकाल्नु पऱ्यो नि त 22,000को equal to into 25 divide by 100 गर्नु पऱ्यो। अर्थात् अब यति गरिसकेपछि हाम्रो कति आउँछ त हैन। सो 22 डिभाइडेड बाई 25 डिभाइडेड बाई 100 कति आयो त? 5500 आयो। कति आयो त? 5500 आयो। सो यो 5500लाई अब के भन्ने हामीले, जुन हाम्रो अघि दिएको थियो प्रोभिजन फर ट्याक्स भनेको थियो नि, हो त्यही प्रोभिजन फर ट्याक्सलाई चाहिँ कहाँ राख्नु पऱ्यो? टु प्रोभिजन फर ट्याक्स कति आयो त हाम्रो? प्रोभिजन फर ट्याक्स कति आयो? अहिले निकालेको हाम्रो कति 5500 हो नि त हैन। सो प्रोभिजन फर ट्याक्स कति भन्ने? 5500 भन्ने। सो अब यति भइसकेपछि अब टोटल गर्नतिर लागौँ हामी। सो गाइज हामीलाई थाहा भयो यो कुरा, हामीले अघि नै कति निकालेका थियौँ त? अब यो टोटल जोड्दाखेरि कति भएको छ? 170 हो नि त हैन। 170 त अघि नै हामीले क्यालकुलेट गरिसकेको। अब यही 170लाई यहाँ राख्ने हैन। अब हाम्रो यो कति आएको थियो अघि कति आएको थियो त हाम्रो यो भन्दाखेरि 148 आएको थियो नि त हैन। सो 148 आएको थियो यो अघि हो। त्यसैले अब 148मा 148,000मा प्लस अब यो 5,500 अहिले जोड्यो त हो नि हैन। कति भयो त? कति भयो? 1,53,500 भयो। अब 1,70बाट 53,500 घटाउँ हामी, माइनस कति आयो? 16,000। अरे सरी एकछिन है त, हाम्रो यो क्वेसन गलत छ है त गाइस। किन भन्दाखेरि हामीले एउटा चिज छाडेका रहेछौँ माथि चाहिँ, हामीले चाहिँ यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस भन्ने पनि दिएको रहेछ। सो इन्ट्रेस्ट एक्सपेन्सेस कति छ? 10,000 छ। यो क्वेसन चाहिँ हामीले छाडेका रहेछौँ इन्ट्रेस्ट एक्सपेन्सेसलाई। सो इन्ट्रेस्ट एक्सपेन्सेस पनि रेकर्ड हुन्छ। टु मैले प्रोभिजन फर ट्याक्स अगाडि नै राखेँ, यो गलत छ हाम्रो। To interest expenses. So interest expenses कति छ भन्दाखेरि 10,000 छ नि त हाम्रो हैन। सो 10,000 छ। सो प्रोभिजन फर ट्याक्स हाम्रो आन्सर आएको छैन। सो यसलाई मेटौँ अहिले, मैले एक चिज हेरेको नै रहेछ कि। सो अब यो मेटिसकेपछि सो हाम्रो अब 170बाट अब यो 48मा 10,000 जोड्नु पऱ्यो नि त हैन, प्लस 10। सो 48मा 10,000 जोड्दाखेरि 58 आयो है त गाइस। यो 48 होइन 58 हो। 58, अब 58 माइनस 170 गरेपछि कति र त? 12,000 आयो हैन। सो 12,000 आउँछ हाम्रो। अब 12,000को 25%, 25 बाई 100 भनेको कति हो त है? 3,000 आउँछ है त गाइस। सो 12,000को 25% भनेको हाम्रो कति आउँछ? 3,000 आउँछ। सो हामीले यो गलत गरेका रहेछौँ, 158,000 हो यो। सो इन्ट्रेस्ट एक्सपेन्सेसलाई छोडेका रहेछौँ। सो तपाईँहरूले भन्नु भएन मलाई अघि, यादै आएन माथि होइन। सो यो भनेको 12,000। सो अब हाम्रो कति हुने भयो? अब यहाँ 3,000 राख्नुभयो होइन। सो 3,000 राखेपछि अब जोडौँ। अब कति रे 158मा 3,000 जोडेपछि कति भयो त? 158 अगाडि नै यहाँ आइसकेको छ होइन। सो पहिला माथिको टोटल हामीले अघि गरिसक्यौँ, कति हो? 170,000 हो।
सो 170,000मा अब अघि हाम्रो यहाँ कति आएको छ, 158 आएको छ नि त होइन। हो, अब यो 158 आएको भए चाहिँ नि त्यहीमै 3,000 आएको एक्स्ट्रा जोड्ने त हो नि होइन, प्लस 3 जोड्ने त हो नि, 161, 161 माइनस 170 गरेपछि कति रह्यो, 9,000 आयो। टु नेट प्रफिट सिवाइडी कति भयो, 9,000। मलाई अघि देखेन कि माथि होइन, हेरेन, सिधै गर्दाखेरि चाहिँ त्यसमा झुक्खे रहेछौँ। सो हाम्रो यति चाहिँ आन्सर आउँछ। सो हेर्न सक्नुहुन्छ गाइस। सो यो भनेको हाम्रो आन्सर हो। सो हामीले चाहिँ के छोडेका रहेछौँ भन्दाखेरि यो इन्ट्रेस्ट एक्सपेन्सेसलाई चाहिँ छोडेका रहेछौँ, जुन यो इन्ट्रेस्ट एक्सपेन्सेस 10,000 दिएको छ। सो अब अर्को 79को छ, फेरि 79को सेट बी। अब यो क्वेसन पनि गर्नतर्फ लागौँ। सो सेट बीमा चाहिँ के के भनेको छ हेरौँ नि त होइन। सो के के छ, ट्रेडिङ अकाउन्ट र प्रोफिट एन्ड लस अकाउन्ट नै छ। सो यो क्वेसन पनि गरौँ हामी। सो गाइज हामीले फर्मेट बनाइसक्यौँ, पहिला ट्रेडिङ अकाउन्ट भनेको थियो होइन। सो अब फर्मेट अनुसार चाहिँ हामी क्वेसन सल्भ गर्न गइरहेका छौँ। सो अब क्वेसन चाहिँ हाम्रो के छ भन्दाखेरि क्वेसन हेरौँ। अब चाहिँ ट्रेडिङ अकाउन्ट र प्रोफिट एन्ड लस अकाउन्ट भनेको छ होइन। सो अब चाहिँ पहिला ओपनिङ स्टक दिएको छ, पर्चेस दिएको छ, अनि क्यारेज दिएको छ। हाम्रो यो पनि आउँछ डेबिटमा ट्रेडिङको होइन, यो पनि आउँछ, यो पनि आउँछ। वेजेस छ, स्यालेरी एन्ड वेजेस हो, यो क्वेसनमा झुक्किनु भएन। वेजेस छ तर अगाडि स्यालेरी एन्ड वेजेस, अर्थात् स्यालेरी एन्ड वेजेस भने चाहिँ हाम्रो केमा जाने भयो, प्रोफिट एन्ड लस अकाउन्टको डेबिटमा जाने भयो। यदि वेजेस एन्ड स्यालेरी भनेपछि वेजेस अगाडि आयो, स्यालेरी पछाडि आयो, वेजेस एन्ड स्यालेरी भएपछि ट्रेडिङ अकाउन्टमा जान्छ भन्ने कुरो थाहा पाउनु पऱ्यो। यस्ता कुराहरूमा झुक्क्याउँछ, यसमा नबिर्सने होइन। सो अब क्लोजिङ स्टक पनि दिएको छ, सो राखौँ। अब हामी के गर्नु पऱ्यो भन्दाखेरि कुन हो त यो हाम्रो चाहिँ सेट भी हो होइन, 2079को to opening stock and to अर्को के छ हाम्रो पर्चेज रिटर्न सिटर्न केही छैन नि त होइन। टु पर्चेज अकाउन्ट अनि टु के छ अर्को क्यारिएज, अर्को क्यारिएज छ नि त होइन, क्यारिएज अकाउन्ट। सो हाम्रो ओपनिङ स्टक कति छ भन्दाखेरि 15,000 छ। सो वेजेस कति, पर्चेज कति छ हाम्रो 6,30,000। सो त्यसपछि क्यारिएज कति छ भन्दाखेरि हाम्रो 10,000। 10,000 भएपछि नि अब डेबिट साइडको कोलममा हाम्रो के भयो, डेबिट साइडको कोलममा भयो। अब त्यसपछि अर्को छ, अब क्रेडिट साइडमा त सेल्स आउँछ नि त होइन। अब हेरौँ सेल्स कति छ, 9,50,000। अरू केही छ त, अरू केही पनि आउँदैन, क्लोजिङ स्टक आउँछ अर्को क्रेडिट साइडमा 1 लाख, क्लोजिङ स्टक कति 1 लाख। के भन्ने, by sales account, by sales account कति छ 9,50,000। अर्को के छ, by closing stock, closing stock कति छ त, क्लोजिङ स्टक कति छ भन्दाखेरि हाम्रो 1 लाख छ है। अब हेर्दाखेरि थाहा हुन्छ यति नै हो हाम्रो, अरू केही छैन। अब बढीको चाहिँ हेर्नु, अब बढी त डेबिट साइड क्रेडिट साइड नै हुन्छ अलवेज होइन, तर कहिलेकाहीँ डेबिट पनि हुन्छ। अब हेरौँ, अब 9,50,000मा 1 लाख हाले चाहिँ कति भयो, 10,50,000 भयो नि त होइन। सो अब त्यही 10,50,000लाई यहाँ राखौँ। सो अब 10,50,000 यहाँ राखेपछि अब यसलाई जोडौँ, 6,30,000मा 1 लाख, 6,30,000मा 10 हाले 6,40,000 भयो होइन। 6,40,000मा अब हामीले कति हाल्नु पऱ्यो, 50,000 हाल्नु पऱ्यो। अब 6,40,000मा 50,000 हाल्नु भनेको त 6,90,000 हो नि त होइन। टु अब 6,90,000 हेर्नुहोस् है त, 50 50,000 प्लस 6,30,000 प्लस 10,000 कति भयो, 6,90,000 आयो। माइनस अब 10,50,000बाट घटाइदिउँ कति भयो त, 3 कति आयो, 3,60,000 अमाउन्ट हाम्रो पुगेन रहेछ। टु के भन्ने, gross profit C by D भन्ने 3 लाख कति रे 60,000, ठिक छ, 3,60,000 पुगेन। अब हामी यसको आन्सर पो हेर्छौँ, तर योभन्दा पहिला अघि गरेको आन्सर हामीले जुन यहाँ गरेको थियौँ अघि, यसको म आन्सर देखाउन बिर्सेँ। हामीले नेट प्रफिट कति निकाल्यौँ, 9,000 है। सो यहाँ हेर्न सक्नुहुन्छ 9,000, जुन अघि क्वेसन हामीले गरेका थियौँ 9,000, प्रोफिट एन्ड लस अकाउन्टको 9,000 छ।
छ नि त। अब यहीको हामी अब अहिले गरेको यो ट्रेडिङ अकाउन्ट हो होइन। ट्रेडिङ अकाउन्ट अब 2079को सेट बी हो है त, सरी के अरे सेट भी होइन बी हो यो है त, सेट भी होइन बी हो। अब कति आयो त हाम्रो ग्रस प्रफिट 3,60,000, हेर्न सक्नुहुन्छ सेट बीको ट्रेडिङ अकाउन्ट 3,60,000, ठिक छ, मिलिसक्यो, 3,60,000 आयो, सक्यो। अब त्यसपछि के गरौँ भन्दाखेरि हामी अब अर्को के भनेको छ प्रोफिट एन्ड लस अकाउन्ट भनेको छ नि त होइन, फर्मेट बनाउँ। सो गाइज अब चाहिँ हामीले यो क्वेसनको चाहिँ के बनायौँ, प्रोफिट एन्ड लस अकाउन्टको फर्मेट चाहिँ हामीले के गर्यौँ बनाइसक्यौँ। सो फर्मेट बनाइसकेपछि अब क्रेडिट साइडमा पहिला त बाई ग्रोस प्रफिट यहाँ जुन माथि निकालेको त्यसलाई यहाँ त ल्याउनु पऱ्यो नि त होइन, छड्के। यदि यहाँ भएपछि यहाँ ल्याउने, यहाँ भएपछि यहाँ ल्याउने। अब यहाँ ल्याउँ by gross profit B by D भने माथि सी बाई डी थप्दाखेरि अब ल्याइसकेपछि तल के भन्नु पऱ्यो बी बाई डी 3,60,000, ठिक छ। अब यति ल्याइसकेपछि हाम्रो माथिको काम सक्यो। सो अब के गर्नु पऱ्यो भन्दाखेरि अब चाहिँ हामी क्वेसनतर्फ लागौँ। सो अब यो स्टार्ट गरौँ, अब माथिबाट नै गरौँ है त अहिले। अब क्यारेज, ओपनिङ स्टक र पर्चेज हाम्रो ट्रेडिङमा गइसक्यो, सक्यो। अब प्रिपेड रेन्ट, प्रिपेड रेन्ट भनेको हामीले अघि भन्यौँ प्रिपेड भन्ने बित्तिकै त्यो एसेट हुन्छ, डाइरेक्ट त्यसलाई एसेटमा राख्ने, करेन्ट एसेट हुन्छ। तर एक्सपायर भनेर तल दिएको भए चाहिँ त्यो के हुन्छ हाम्रो पिएल प्रोफिट एन्ड लस अकाउन्टको डेबिटमा जान्छ। छ यहाँ भनेको प्रिपेड रेन्ट वाज एक्सपायर 40,000, अब कहाँमा जान्छ डेबिटमा जान्छ। टु प्रिपेड रेन्ट एक्सपायर कति छ त हाम्रो 40,000 छ नि त होइन। सो 40,000 आयो। सो त्यसपछि हेरौँ अर्को के भनेको छ त। अब प्रिपेड रेन्टको कुरा सक्यो, स्यालेरी एन्ड वेजेस। अब स्यालेरी एन्ड वेजेस कति छ त 20,000। अगाडि स्यालेरी छ त्यसैले अफिस रिलेटेड भयो, पिएलमा आयो। अगाडि वेजेस एन्ड स्यालेरी भएको भएखेरि के हुन्थ्यो हाम्रो माथि ट्रेडिङ अकाउन्टको डेबिटमा जान्थ्यो। अब स्यालेरी एन्ड वेजेस कति छ 20,000। टु स्यालेरी एन्ड वेजेस कति छ त, स्यालेरी एन्ड वेजेस भनेको हाम्रो 20,000। सो त्यसपछि छ ब्याड डेब्ट। अब ब्याड डेब्ट भनेको खराब ऋण हो, यो हाम्रो पिएल अकाउन्टको डेबिटमा आउँछ भन्ने थाहा छ हामीलाई। कति छ 5,000। टु ब्याड डेब्ट अकाउन्ट कति छ त हाम्रो, कति छ भन्दाखेरि 5,000। त्यसपछि अर्को क्वेसन छ मेसिनरी। अब ब्याड डेब्ट सक्यो, मेसिनरीमा कति छ 2 लाख आउँदैन। अब यो डेप्रिसिएसन भने आउन सक्छ, एडिसनलमा जाने। टु मेसिनरी कति पर्सेन्ट छ 10%, अर्थात् 2 लाखको 10% भने त 20,000 हो नि त होइन। सो डेप्रिसिएसन हाम्रो कति छ मेसिनरी 2 लाख छ, 2 लाखको 10% त 20,000 हो नि त होइन। यहाँ हेर्न सक्नुहुन्छ, म देखाइ पनि दिन्छु। इन्टु 20,000 आयो कि नै होइन, 20,000 आयो नि त होइन। सो टु डेप्रिसिएसनलाई मैले डिइपी भने मेसिनरी टु डेप्रिसिएसन मेसिनरी 20,000 भयो, ठिक छ। सो त्यसपछि अर्को छ सेल्स। सेल्स भनेको हाम्रो माथि ट्रेडिङ अकाउन्टको क्रेडिटमा गइहाल्यो, छैन त्यसको काम। इन्ट्रेस्ट रिसिभ, रिसिभ भन्ने बित्तिकै हाम्रो केमा आउँछ भने आएको मैले क्रेडिट साइडमा जान्छ पिएल अकाउन्टको होइन। रिसिभ भनेको इन्कम हो हाम्रो, अदर इन्कम के छ त्यहाँ इन्ट्रेस्ट रिसिभ कति छ 15,000 बाई इन्ट्रेस्ट कति छ 15,000। सो त्यसपछि छ अरू केही छ डिस्ट्रिब्युसन। अब एडिसनलमा क्लोजिङ स्टक गइसक्यो, डेप्रिसिएसन मेसिनरी गइसक्यो, प्रिपेड एन्ड एक्सपायर गइसक्यो, केही पनि छैन। अब हाम्रो ट्याली गर्नेतिर लागौँ। सो अब हामी हेरौँ। सो बढीको छ 3,60,000मा 15 हाले चाहिँ कति भयो, अब यो त 40 20 5 20 अर्थात् 20 20 40 4 2 8 8 85 भयो। यो टोटल जोड्दाखेरि 85,000 भयो होइन। यहाँ हेर्न सक्नुहुन्छ 40 होइन, 40,000 प्लस 20,000 प्लस 5,000 प्लस अब 20,000 कति भयो 85,000 आयो, ठिक छ, 85,000 आयो होइन। सो त्यो 85 आयो। अब हाम्रो यसलाई जोडौँ, यो 3,60,000मा 15 भनेको 3,75,000 हो नि त होइन। 3,60,000 प्लस 15 भनेको त 3,75,000 हो। सो यो बढी छ, क्रेडिट साइड बढी छ 3,75,000, त्यसलाई यहीँ ल्याउने, अब यहाँ थप्ने टु नेट प्रफिट भन्ने। सो अब 85 घटाउने, माइनस 85,000 घटाउने, कति रह्यो त 2,90,000। कति पुगेन 2,90,000 हाम्रो पुगेन। सो आन्सर कति आयो 2,90,000। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो 79 सेट बीको आन्सर नम्बर 2 लाख कति हो त 2,90,000। हेर्न सक्नुहुन्छ 2,90,000 आयो, ठिक छ हैन। सो हामीले कति निकाल्यौँ त 2,90,000। 2079 को सेट बी पनि हाम्रो के भयो आन्सर सोल्युसन भयो। सो अब अर्को क्वेसन छ हामीसँग 2079 को सेट ओ। अब सेट ओ को पनि सोल्युसन गर्नतिर लागौँ। ल गाइज, हामीले फर्मेट बनाइसक्यौँ। अब 2079 को सेट ओ हो है त, यो 2079 को सेट ओ हो। सो अब यति गरिसकेपछि अब हामी क्वेसनतर्फ लागौँ। सो क्वेसन हेर्न सक्नुहुन्छ यहाँ के भनेको छ। अब हामीलाई यहाँ profit and loss appropriation account र ब्यालेन्स सिट बनाउनु भनेको छ। अब ब्यालेन्स सिट र प्रोफिट एन्ड लस एप्रोप्रिएसन हैन। सो अब प्रोफिट एन्ड लस एप्रोप्रिएसनको फर्मेट बनाउनुतिर लागौँ। हामीले फर्मेट बनाइसक्यौँ प्रोफिट एन्ड लस एप्रोप्रिएसनको। सो फर्मेट बनाइसकेपछि नि अब के गर्नु पर्यो, अब यहाँ हाम्रो के भनेको थियो हामीले यहाँ चाहिँ सिधै के राख्ने पहिला बाई ब्यालेन्स बिवाइडी भन्ने हैन। सो ब्यालेन्स बिवाइडी भन्ने बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि यहाँ पिएल एप्रोप्रिएसन अकाउन्ट भनेर दिएको हुन्छ कि ओपनिङ रिटेन अर्निङ भनेको छ नि यो हैन, हो त्यो रिटेन अर्निङ नै हो कि। सो गाइज अब के छ भन्दाखेरि हाम्रो ओपनिङ रिटेन अर्निङ भनेको हुन्छ भनेको थिएँ मैले अघि, पिएल एप्रोप्रिएसन पनि भन्न सक्छ, रिटेन अर्निङ पनि भन्न सक्छ यसलाई हैन। हो यो भनेको के हो हाम्रो पिएल अकाउन्ट पनि भन्छ यसलाई। यो भनेको के हो हाम्रो पिएल एप्रोप्रिएसन अकाउन्ट हो। त्यो भनेको कति हो 37,000 भयो। सो 37,000 भएपछि त्यसपछि नेट प्रफिट डाइरेक्ट दिएको छ, कति दिएको छ हामीलाई 80,000 दिएको छ। अब नेट प्रफिटलाई जोड्नै पर्ने हुन्छ, बाई नेट प्रफिट बिवाइडी भन्ने कति दिएको छ त 80,000 दिएको छ नि त हैन। हो यहाँको यति सक्यो। सो अब हामी डेबिटमा जाउँ। यसमा के के आउँछ भनेको थियो अघि हामीले transfer to general reserve additional इन्फर्मेसनको, अनि टु पर्पोज डिभाइडेन्ड एडिसनल इन्फर्मेसनको, अनि डिभाइडेन्ड पेड भनेर माथि एसेटमा दिएको भए चाहिँ नि त्यो चाहिँ यहाँ आउँछ भनेर हामीले कुरा गरेका थियौँ अघि। सो अब हेरौँ के के आइटमहरू रहेछन् त हैन। सो एडिसनल इन्फर्मेसनमा छ पर्पोज डिभाइडेन्ड 80,000, transfer to general reserve 20,000। So दुइटै राख्नु पऱ्यो, दुइटै आउँछ हाम्रो पर्पोज डिभाइडेन्ड र transfer to general reserve. So के छ त purpose dividend 80,000 to transfer general reserve कति हो 20,000 हो नि त हैन। सो 20,000 भएपछि नि अब हामी माथि जाउँ। अब यहाँ दिया होला हामीलाई, फेरि यहाँ दिएको जुन जनरल रिजर्भ छ यो भनेको लङ टर्म हो। लङ टर्म केमा जान्छ हाम्रो चाहिँ यो भनेको इक्विटी सेयर, ब्यालेन्स सिटको इक्विटी सेयर भन्ने चिज हुन्छ हो, त्यहीमा चाहिँ यो जान्छ के हैन। यति कुरा थाहा पाउनु पर्यो। सो अरू के छ त डिभाइडेन्ड पेड भनेर एसेटमा दिएको छैन। अब यहाँ हेरौँ प्रोभिजन फर ट्याक्स भनेर क्रेडिट साइडको यहाँ रेकर्ड हुन्छ, क्रेडिट साइडको मात्र, तर डेबिटमा छ भने चाहिँ ब्यालेन्स सिटको करेन्ट लायबिलिटीमा जान्छ भनेको थियौँ। अब यहाँ छ त क्रेडिटमा छैन, केही पनि छैन। सो हाम्रो सक्यो यो पिएल एप्रोप्रिएसन। सो ट्याली गरौँ। सो अब यहाँ हेरौँ बढी को छ त 80 प्लस 37,000 प्लस 80,000 छ, यहाँ पनि 80,000 छ त 37 को ठाउँमा यहाँ के छ 20 छ, अर्थात् बढी यो छ भन्ने बुझ्नु पऱ्यो। अब 80मा त्यो हालेर चाहिँ कति भयो 1,17,000 भयो मेरो विचारमा चाहिँ। 80 प्लस 37 भनेको त 1,17,000 ठ्याक्कै आइसक्यो। अब यहाँ पनि 1,17,000 नै राख्ने। सो अब ठ्याक्कै 1 लाख घटाइदिने। अब यो 20 र 80 भनेको त 1 लाख हो नि त होइन। टु ब्यालेन्स सिवाइडी भन्ने कति घटाउनु, अब 80बाट 20 जोड्यो 1 लाख भयो, 1 लाखबाट 17,000 के भयो कम भयो। सो हाम्रो के भयो त profit and loss appropriation account आयो। सो अब आन्सर हेर्नतिर लागौँ। सो 17,000 आएको चाहिँ हेर्न सक्नुहुन्छ। Profit and loss appropriation account कति 17,000 आयो। सो यो सकेपछि अब के बनाउँ ब्यालेन्स सिट बनाउनुतिर लागौँ। ब्यालेन्स सिट त बनाउनु पऱ्यो नि त होइन। सो लागौँ। सो अब ब्यालेन्स सिटतिर लागौँ। अब हामीले ब्यालेन्स सिट गर्नुभन्दा पहिले चाहिँ म एउटा फर्मेट देखाइदिन्छु ब्यालेन्स सिटको। ल हेर्न सक्नुहुन्छ। अब यो भनेको हाम्रो ब्यालेन्स सिटको फर्मेट हो। सो यो फर्मेटलाई धेरै याद गर्नु पर्दैन। सेयर क्यापिटल होइन, सो सेयर क्यापिटल चाहिँ हो, त्यहीमा चाहिँ अब के गर्नु पऱ्यो हामीले यो जुन कल्स इन एरियर भएपछि घटाउने, सेयर फोरफिचर भएपछि राखिदिने, कल्स इन एडभान्स छ भने चाहिँ राखिदिने होइन। So reserve and profit, reserve and surplus भन्ने आउँछ, त्यहीमा चाहिँ के गर्ने जनरल रिजर्भहरू आउँछ होइन, जनरल रिजर्भहरू भयो, रिडम्सन रिजर्भहरू भयो, अनि पिएल एप्रोप्रिएसन जुन अहिले हामी थपेको छ हो त्यसलाई ल्याएर यहाँ राख्नु पऱ्यो। अनि डिबेन्चर प्रिमियम होइन, अनि डिबेन्चर प्रिमियम, डिभाइडेन्ड स्पेसलाइजेसन के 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 भने इक्वलाइजेसन भन्ने होइन, अदर रिजर्भ। अनि सेक्योर्ड लोनमा चाहिँ लङ टर्महरू डिबेन्चर, ब्याङ्क लोन त्यस्तो हुन्छ यसमा राख्ने। अनि अनसिक्योर्ड लोनमा चाहिँ के राख्ने हाम्रो सर्ट टर्म लोनहरू होइन, fix deposit short term loan भनेर अलग्गै दिएको छ। अनि करेन्ट लाइबिलिटीमा थाहै छ हामीलाई यस्तो कुराहरू, बिल्स पेबल आउटस्ट्यान्डिङ होइन, account payable, expenses, outstanding interest on loan, advance commission, advance receiving income, unclear dividend, prepayment redemption, debenture, bank overdraft, other current liability. अनि प्रोभिजनमा चाहिँ प्रोभिजन फर ट्याक्सेसन, पर्पोज डिभाइडेन्डहरू जुन हामीले अघि निकाल्यौँ त्यो राखिदिने। अनि एसेटको कुराहरू पहिला फिक्स एसेट आउँछ होइन। सो पहिला चाहिँ हाम्रो के आउने भयो, fix asset, land and fix asset भनेको थाहै छ, इन्भेस्टमेन्ट, त्यसपछि current asset, advance and loan, miscellaneous expenses, यति थाहा पाउनु पर्ने हो, सक्यो। अब चाहिँ हामी क्वेसन गर्नतर्फ लागौँ। सो पहिलो हेडिङ के थियो हाम्रो? सेयर क्यापिटल, सेयर क्यापिटल थियो है। सो सेयर क्यापिटलभित्र अब के के आउँछ त? सेयर क्यापिटलभित्र आउँछ हाम्रो, सो सेयर क्यापिटलभित्र के के आउँछ भन्दाखेरि अब सेयर क्यापिटल नै आउँछ। सेयर क्यापिटल कति छ? 8 लाख। अब जनरल रिजर्भ छ कति छ त? 1,20,000। यो आउँदैन, हाम्रो रिजर्भ फन्डमा जान्छ यो, के अरे सेयर क्यापिटल कति हो त हाम्रो? 8 लाख। कल्जिन एडभान्स केही छ हेरौँ, त्यो घटाउनु पर्ने हुन्छ। कल्जिन एडभान्स केही पनि छैन, सो हाम्रो सक्यो। सो सेयर क्यापिटलभन्दा पछि अब केही पनि आउँदैन हाम्रो, कल्जिन एरिया केही छैन। त्यसपछि अर्को हेडिङ छ हाम्रो रिजर्भ एन्ड सरप्लस। यो भनेको अर्को हेडिङ हो हाम्रो। हेडिङ ए मानौँ ल यसलाई हेडिङ बी मानौँ। रिजर्भ एन्ड सरप्लसमा हामीले के भन्यौँ, रिजर्भहरू, जनरल रिजर्भ होइन, जति पनि रिजर्भहरू छन् हो त्यस्तो कुराहरू चाहिँ केमा आउँछ त हाम्रो रिजर्भ एन्ड सरप्लसमा आउँछ भनेर मैले भनेको थिएँ। सो रिजर्भ एन्ड सरप्लसमा सेयर प्रिमियम भयो, पिएल एप्रोप्रिएसन। अब पहिलाको हामीले जुन प्रोफिट एन्ड लस एप्रोप्रिएसन निकाल्यौँ अघि, जुन यो ब्यालेन्स सिडी भनेर निकाल्यौँ नि, हो यसलाई यहाँ के राख्नु पऱ्यो, टु पिएल एप्रोप्रिएसन। यदि हामीले यो डेबिटमा थप्यौँ अर्थात् हाम्रो सरप्लस हो, यो यहाँ आयो, तर यदि क्रेडिटमा थप्नु परेपछि कहाँ जान्छ हाम्रो त्यो मिसकलेनियस एक्सपेन्सेसमा जान्छ भन्ने थाहा पाउनु पऱ्यो। हामीले अर्को हेडिङको एसेट साइडको मिसकलेनियस एक्सपेन्सेसमा जान्छ भन्ने बुझ्नुपर्ने हुन्छ। सो कति छ त हाम्रो 17,000 छ नि त होइन, 17,000 आयो। सो त्यसपछि छ अर्को के छ, जनरल रिजर्भ छ। रिजर्भ कति 1,20,000, टु जनरल रिजर्भ कति छ त 1,20,000 छ नि त होइन। सो फेरि तर general reserve transfer to general reserve छ, यो भनेको करेन्ट लायबिलिटी हो, यसरी बुझ्नु पऱ्यो। तर यो भनेको के हो हाम्रो करेन्ट लायबिलिटी हो, यो चाहिँ हाम्रो करेन्ट लायबिलिटी हो भन्ने बुझ्नु पऱ्यो। सो त्यसपछि छ अर्को के छ, creditor, opening retained earning, long term loan, केही पनि छैन, अरू केही पनि आउँदैन, सक्यो। त्यसपछि हेडिङ सीमा चाहिँ हाम्रो secure loan, secure loan heading सीमा के छ अरे सेक्योर लोन नै छ होइन, unsecured loan, current liability. So heading secure loan. अब सेक्योर लोनभित्र के के जान्छ भन्दाखेरि लङ टर्म लायबिलिटीहरू हाम्रो होइन। लङ टर्म लायबिलिटी भन्नाले जस्तै यहाँ लङ टर्म लोन भने अलरेडी नै 2 लाख हो, यो चाहिँ हाम्रो कहाँ रहेको हुन्छ सेक्योर लोनमा। लङ टर्म डिभेन्चर पनि रेकर्ड हुन्छ यसमा, ठिक छ गाइज, 2 लाख। अनि डिभेन्चर सिभेन्चर केही छ हेरौँ, केही छ त डिभेन्चर सिभेन्चर केही पनि छैन नि त होइन, हो त्यसैले केही पनि छैन। सो केही पनि नभएको सिचुएसनमा के गर्ने त हामीले, सो केही पनि छैन भनेपछि सक्यो। अब थर्ड नम्बरको छ डीमा छ हाम्रो unsecured loan. Unsecured loan, unsecured भनेको डाइरेक्ट फिक्स एसेट, अरे फिक्स डिपोजिट त्यस्तो त्यस्तो कुराहरू दियो हुन्छ, यसमाथि आउँछ छैन, हामीले यसलाई मिनिमाइज गरिदियौँ। सो त्यसपछि ई नम्बरमा आउँछ current liability. Current liability. So current liability भनेको हामीलाई करेन्ट लायबिलिटी भन्ने कुराहरू थाहा भएकै कुरा होइन। करेन्ट लायबिलिटीभित्र के के कुराहरू जान्छन् थाहा भएको कुरा। सो अब करेन्ट लायबिलिटी हेरौँ एडिसनलबाटै, transfer to general reserve, transfer general reserve मात्रै लेखौँ। कति छ त ट्रान्सफर जनरल रिजर्भ हाम्रो 20,000, ट्रान्सफर जनरल 20,000। अनि पर्पोज डिभाइडेन्ड, यो पनि करेन्ट लायबिलिटी हो तर यहीको चाहिँ अलग्गै हेडिङ छ, dividend and provision, propose dividend भनेर यसको यहाँ हेर्न सक्नुहुन्छ। यहाँ छ प्रोभिजन्स भन्ने दिएको छ नि, हो यहाँभित्र पर्पोज डिभाइडेन्ड छ नि त होइन, यो हो यो यहीँभित्र रेकर्ड हुन्छ क्या, यसको हेडिङ नै अलग छ, provision for fund, provision for taxation. डेबिटमा दिएको भए चाहिँ माथि डेबिट एडिसनलको, अरे माथि ट्रायल ब्यालेन्सको डेबिटमा दिए चाहिँ डाइरेक्ट करेन्ट लायबिलिटीमा आउँछ भनेको थिएँ, तर करेन्ट लायबिलिटीमा होइन, यसको हेडिङ नै प्रोभिजन छ, त्यसैले प्रोभिजनमा राख्ने, provision for employee other provision. So अब अहिलेको क्वेसन के हो हाम्रो, पर्पोज डिभाइडेन्ड आउँदैन। अनि अरू केही छ त रिजर्भ करेन्ट लायबिलिटी, क्रेडिटर छ, क्रेडिटर छ नि त होइन, सो क्रेडिटर छ, करेन्ट लायबिलिटी, अरू केही छ? केही पनि छैन। सो क्रेडिटर्स कति छ भन्दाखेरि हाम्रो 25,000, यहीको काम पनि सक्यो, अरू केही पनि छैन। करेन्ट लायबिलिटी त्यति नै, एडिसनलमा पनि पर्पोज डिभाइडेन्ड एउटा मात्रै छ, अरू केही छैन। सो त्यसपछि आयो एफको हेडिङमा चाहिँ हाम्रो करेन्ट लायबिलिटी पछि प्रोभिजन, प्रोभिजन आयो नि त होइन। हो अब यो प्रोभिजनमा कस्तो आइटमहरू रेकर्ड हुन्छ भन्दाखेरि प्रोभिजनमा भनेको अहिले भनेका थियौँ नि त हामीले होइन। सो पर्पोज डिभाइडेन्ड के छ त 80,000 पर्पोज डिभाइडेन्ड, पर्पोज कति छ त्यो 80,000। सो यो सक्यो होइन। सो अब यो सकिएपछि नि अब यसको आन्सर कति आउँछ पछि हेरौँला। अब एसेटतिर जाउँ। एसेटको फर्स्ट हेडिङ के छ? फिक्स एसेट। फिक्स एसेट पहिला छ फिक्स एसेट। फिक्स एसेट भनेको थाहा छ, मेसिनरी, ल्यान्ड एन्ड बिल्डिङ होइन, त्यस्तो कुराहरू फिक्स एसेट हो हाम्रो होइन। सो अब फिक्स एसेटभित्र के के आइटमहरू छन्, अब एसेट साइडमा गएर हेरौँ। प्लान्ट एन्ड मेसिनरी डिप्रिसिएसन छ, घटाउनुपर्छ, छैन नि त होइन। सो प्लान्ट एन्ड मेसिनरी 4,60,000, plant and कति रे 4,60,000, ठिक छ, 4,60,000। त्यसपछि छ 4,60,000। त्यसपछि अब हेरौँ हामी हजुर जनरल, अरे बिल्डिङ पनि करेन्ट, अरे लङ टर्म एसेट हो नि त होइन, फिक्स एसेट हो हाम्रो, कति छ 6 लाख। यसको डेप्रिसिएसन केही पनि छैन नि त हामीलाई होइन, डेप्रिसिएसन सेप्रिसिएसन केही पनि दिएको छैन, त्यसैले 6 लाखको 6 लाखै भयो। अनि ब्याङ्क ब्यालेन्स आउँदैन, करेन्ट एसेट हो, डेप्टर पनि करेन्ट एसेट हो, प्रिपेड इन्सुरेन्स करेन्ट एसेट हो, क्लोजिङ स्टक करेन्ट एसेट हो, अरू केही पनि छ छैन। सो सक्यो। त्यसरी हेडिङ टूमा छ है त, यो हेडिङ वान हो ल, नबिर्सने यो हेडिङहरू। इन्भेस्टमेन्ट, सो सेकेन्ड हेडिङ छ हाम्रो इन्भेस्टमेन्ट होइन। सो अब इन्भेस्टमेन्टमा चाहिँ के कस्तो आइटम जान्छ भन्दाखेरि हाम्रो इन्भेस्टमेन्टमा चाहिँ इन्भेस्टमेन्ट नै जान्छ, अरू केही जान्न। इन्भेस्टमेन्ट छ त यहाँ दिएको, काहीँ पनि छैन नि त होइन। सो इन्भेस्टमेन्ट छैन, सो मिनिमाइज गरिदिउँ। थर्ड नम्बरमा चाहिँ current asset, current asset. So third हेडिङमा चाहिँ हाम्रो करेन्ट एसेट। अब अघिको 4-5वटा पोइन्ट थियो जुन सबै करेन्ट एसेट हो हाम्रो। सो अब करेन्ट एसेट के के छ हेरौँ है त। ब्याङ्क ब्यालेन्स कति छ 80,000, ब्याङ्क ब्यालेन्स 80,000 छ नि त होइन। सो ब्याङ्क ब्यालेन्स 80,000। अनि अर्को के छ डेप्टर 60,000, डेप्टर 60,000 छैन। फेरि यो डेप्टरबाट तल ब्याड डेप्ट दिएको भए घटाउनुपर्छ है त गाइस, यस्तो कुराहरू थाहा पाउनु, यस्ता एडिसनलमा दिएका घट्ने कुराहरू। अनि प्रिपेड इन्सुरेन्स एक्सपायर छ त हेर्ने, एक्सपायर भएपछि घटाउने छ त छैन। इन्सुरेन्स कति छ 12,000, प्रिपेड 12,000 सक्यो। त्यसपछि अर्को छ क्लोजिङ स्टक। क्लोजिङ स्टक के छ, एडिसनलमा दिएको भए चाहिँ सिधै करेन्ट एसेटमा जान्छ भने मैले अघि पनि भनेको थिएँ होइन। सो यो क्लोजिङ स्टक केमा छ हाम्रो डेबिटमा, अरे डेबिटमा छ तर माथि ट्रायल ब्यालेन्समा छ होइन। हो ट्रायल ब्यालेन्समा हुँदाखेरि के गर्ने, डाइरेक्ट एसेट ब्यालेन्स सिटको एसेटमा राखिदिने। तर यदि एडिसनलमा भएपछि नि कहाँ कहाँ जान्छ, एउटा ट्रेडिङ अकाउन्टको क्रेडिटमा जान्छ र अर्को ब्यालेन्स सिटको डेबिट करेन्ट एसेटमा जान्छ। अर्थात् एडिसनलको टु साइड इफेक्ट हुन्छ र हाम्रो माथि ट्रायल ब्यालेन्सको चाहिँ वान साइड इफेक्ट मात्रै हुन्छ भन्ने थाहा पाउनु पऱ्यो। सो क्लोजिङ स्टक कति छ 50,000 होइन। क्लोजिङ स्टक कति छ 50,000 छ नि त होइन। सो सक्यो। अब अरू केही छ, केही पनि छैन। अब हाम्रो चौथो भनेको, चौथो हेडिङ हो हाम्रो loan and advance. Loan and advance भन्ने हेडिङ छ अर्को चौथो नम्बरमा। सो यो हेडिङ हेर्न सक्नुहुन्छ, loan and advance and miscellaneous expenses. Loan and एडभान्समा कस्तो जान्छ भन्दाखेरि एडभान्स टु सब्सिडारिज, हामीले एडभान्समा कसैलाई लोन दियौँ होइन, हो त्यसलाई चाहिँ भन्छ एडभान्स ट्याक्स पेड। अनि एडभान्समा ट्याक्स पेड गर्नु भनेको त एसेट हो नि त, हामीले ट्याक्स तिर्नुपर्ने छ होइन। ल मानौँ हाम्रो 2 महिनाको ट्याक्स छ, पछिल्लो महिनाको र यो महिना, अब यो महिनाको तिर्यौँ हामीले, साथै पछिल्लो महिनाको पनि अहिले तिरिहाल्यौँ भने चाहिँ त्यो त हाम्रो काम नहुनुभन्दा अगाडि त हामीले उसलाई दिइराखेको छ नि त पैसा त होइन, हाम्रो त एसेट हो, त्यो सम्पत्ति हो। त्यसैले advance to tax paid, advance to subsidiaries, prepaid insurance unexpire हो। यदि प्रिपेड इन्सुरेन्स अनएक्सपायर भनेर एडिसनलमा दिए हुन्छ नि, हो त्यस्तो अनएक्सपायर पनि कहाँ जान्छ हाम्रो लोन एन्ड एडभान्समा जान्छ। प्रिपेड इन्सुरेन्स, प्रिपेड एक्सपेन्सेस अर्थात् इन्सुरेन्स हुनसक्छ, प्रिपेड रेन्ट अनएक्सपायर हुनसक्छ, प्रिपेड रेन्ट अनएक्सपायर भन्न सक्छ, प्रिपेड इन्सुरेन्स अनएक्सपायर भन्न सक्छ, प्रिपेड स्यालेरी अनएक्सपायर भन्न सक्छ होइन। हो जे भने पनि के हो हाम्रो प्रिपेड एक्सपेन्सेस अनएक्सपायरभित्र पर्ने भयो, एक्सपेन्सेस हो नि त ती भने त खर्च होइन। अब लोन एन्ड एडभान्सभित्र त्यस्ता कुराहरू पर्छन् तर छैन हामीलाई दिएको, सक्यो। अब हेडिङ के हो 5, हेडिङ 5मा छ मिसकोलेनियस एक्सपेन्सेस। अब हेर्नुहुन्छ हामीलाई लोन एन्ड एडभान्समा पर्ने कुराहरू केही पनि छैन। लोन एन्ड एडभान्समा पर्ने कुराहरू केही छ त यहाँभित्र? लोन एन्ड एडभान्समा एडभान्सको कुराहरू केही पनि छैन नि त होइन। सो अब फिफ्थ हेडिङ हो मिसकोलेनियस हो है, के अरे मिसकोलेनियस एक्सपेन्सेस। सो मिसकोलेनियस एक्सपेन्सेसभित्र कस्तो आइटम जान्छ भन्दाखेरि हाम्रो मिसकोलेनियस एक्सपेन्सेसभित्र प्रिलिमिनरी एक्सपेन्सेस, जस्तै प्रिलिमिनरी एक्सपेन्सेस भयो होइन, underwriting commission, discount on issue of share, discount on issue of share पनि आउँछ, discount on issue of debenture होइन, हामीले दियौँ कि हामीले डिस्काउन्ट दिएपछि प्रिलिमिनरी एक्सपेन्सेस भन्ने त मेन थाहा पाउनु पऱ्यो हेडिङ होइन। सो त्यसपछि profit and loss appropriation account, जुन हामीले अघि रिजर्भ एन्ड सरप्लसमा जुन हामीले profit and loss appropriation surplus भनेको यदि डेबिटमा थपेको छ, माथि हामीले यहाँ थपेको छ भनेपछि नि यहाँ राख्ने, यदि यहाँ थपेको छ अर्थात् हाम्रो डिफिसिट भएको छ भने चाहिँ कहाँ राख्ने त हामीले मिसकोलेनियस एक्सपेन्सेसमा राख्नुपर्छ। तर हामीसँग अहिले केही पनि छैन, हेर्न सक्नुहुन्छ हामीसँग केही पनि छैन अहिले, त्यस्तो कुराहरू सक्यो। यसलाई पनि मिनिमाइज गरिदिउँ होइन। सो अब ट्याली गर्नतिर लागौँ। सो अब जोडौँ। अब ट्याली गर्नतिर लाग्दाखेरि चाहिँ अब यसलाई र यसलाई बराबर आउनुपर्छ नि त होइन ब्यालेन्स सिटको त। अब जोडौँ को के छ त होइन, अब 8 लाख हो होइन, यो 8 लाख, 8 लाख प्लस 17,000 प्लस लाख 20 प्लस 2 लाख प्लस 20,000 प्लस 25,000 प्लस 80,000। सो 12 लाख कति आयो त हाम्रो 62,000 आयो। यो कति आयो हाम्रो 12,62,000 आयो, ठिक छ। अब यसलाई जोडौँ है त, 4 लाख, अरे 4 लाख 60 प्लस यो 12 लाख हेर्नुहोस् है त, फेरि म जोडेर देखाउँछु, 8 लाख होइन, 8 लाख प्लस 17,000 प्लस 1 लाख 20 प्लस 2 लाख प्लस 20,000 प्लस 25,000 प्लस 80,000 कति आयो त 12,62,000 आयो होइन। 12,60,000, अरे 12,62,000 हो, 62,000 हो होइन। अब यसलाई जोडौँ, 4,60,000 प्लस 6 लाख प्लस 80 प्लस 60 प्लस 12 प्लस 50, यो पनि 12,62,000 हो। अर्थात् हाम्रो आन्सर के छ बराबर छ, ठिक्कै 12,62,000 आयो, 12,62,000 आयो, ठिक छ हाम्रो आन्सर भनेर बुझ्न सकिन्छ। सो हाम्रो के अरे हाम्रो ब्यालेन्स सिट र profit and loss appropriation account के भयो त कम्प्लिट भयो। सो 12,62,000 आयो, 12,62,000। सो यहाँ आन्सर पनि हेर्न सक्नुहुन्छ 12,62,000। सो म देखाइदिन्छु नजिक गरेर, 12 लाख कति आएको छ त 62,000 आएको छ। Balance sheet, balance total balance sheet 12,62,000। So guys हामीले 2079 को क्वेसन पनि सल्भ गरेर सक्यौँ होइन। सो अब त्यसपछि छ अर्को क्वेसन चाहिँ हामीसँग के छ भन्दाखेरि यो 2078 को हो क्या, तर मेन्सन गरेको छैन माथि, 78 को सोधेको छ यो क्वेसन, 78 को हो। तपाईँले उयोमा पनि हेर्न सक्नुहुन्छ अर्को ओल्ड is गोल्डहरूमा होइन। सो यसको अगाडि दिएको छ कि यो 78 को क्वेसन हो जुन चाहिँ म अहिले देखाउँछु।
सो गाइस, सिडिसीले निकालेको क्वेसन जुन छ 2078 को हो, यो क्वेसनको चाहिँ हामी सोल्युसन गर्नतिर लागौँ है त। 2078 को सिडिसीले निकालेको क्वेसनतर्फ लागौँ। सो यसमा के भनेको छ, ट्रेडिङ अकाउन्ट र प्रोफिट एन्ड लस अकाउन्ट सोधेको छ। सो हामी यो फर्मेट बनाऊँ। सो 2078 को अब के छ, ट्रेडिङ अकाउन्ट सोधेको छ हामीलाई। सो ट्रेडिङ अकाउन्टमा के के जान्छ भन्दाखेरि ओपनिङ स्टक, पर्चेज अनि वेजेस, क्यारिएज जान्छ होइन। सो ओपनिङ स्टक कति छ, 40,000 राखौँ। ओपनिङ स्टक कति छ त, 40,000 होइन, ठिक छ, 40,000 छ। त्यसपछि अर्को के छ, पर्चेज। पर्चेज कति छ, 3 लाख। अब रिटर्न छ कि क्रेडिट साइडमा हेरौँ, rent receive, commission paid, return in outward हो। हामीले मेन बुझ्नुपर्ने भनेको के हो, रिटर्न आउटवार्ड र इनवार्ड भनेको के हो त। अब हामीले के बुझ्नु पर्यो, हामीले सेल्स गरेको सामान के हुन्छ, जान्छ होइन। सो सामान जान्छ, सामान गएपछि त्यसले रिटर्न गरेपछि हामीलाई सामान त्यो रिटर्न त्यसले सेल्स रिटर्न भयो ल, त्यो मान्छेले हामीलाई रिटर्न गरिदियो सामान। सेल्स रिटर्न भएपछि नि इन भनेको आउनु हो कि नै, इन हुन्छ नि त होइन। हो, सेल्स रिटर्नलाई के भन्छ, रिटर्न इनवर्ड भन्छ। र आउटवर्ड हामीले पर्चेस गरेपछि के आउँछ, हामीसँग सामान आउँछ होइन। हो, त्यो सामानलाई हामीले फिर्ता गरेपछि त आउट भनेको त जानु हो नि त होइन, आउट भनेको जानु, अर्थात् रिटर्न आउटवर्ड भनेको के हो, हाम्रो पर्चेज रिटर्न हो भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। सो त्यसैले अब हाम्रो पर्चेज कति छ, 3 लाख छ होइन। टु पर्चेज कति छ, 3 लाख है। सो 3 लाख छ। अब लेस के गर्नु पर्यो, रिटर्न आउटवर्ड। अब रिटर्न आउटवर्ड भनेको हाम्रो पर्चेज रिटर्न हो भन्ने बुझ्नु पर्यो। सेल्स रिटर्नलाई रिटर्न इनवर्ड भन्छ होइन, रिटर्न आउटवर्ड भनेको पर्चेज रिटर्न हो। कति हो, 12,000 होइन। सो 3 लाखबाट 12,000 घट्नु भनेको कति हो, 3 लाखबाट मानौँ 2 लाखको 2 लाख भयो होइन। अब 1 लाखमा 12,000 घटायो, 12,000 घटायो भने 10 घट्यो, 10 घटेपछि हाम्रो रह्यो 90, 90मा 2 घट्यो, 88,000 रह्यो I think है त। म एकचोटि गर्छु, 300 माइनस 12 भनेको 88, ठिक छ, 2,88,000 आयो। अब अरू हेरौँ, वेजेस छ त केही, वेजेस अनि क्यारिएज केही छ त, छैन। यहाँ पनि केही छ, छैन। सो त्यसो भए चाहिँ हाम्रो के भयो, यो सक्यो। सो छैन, ए छ, क्यारिएज छ, सरी है त गाइज, यहाँ रिसिभ क्यारिएज छ यहाँ 8,000, म अहिले झुक्किसकेको थिएँ। क्यारिएज कति छ हाम्रो, 8,000 छ। Commission paid, rent receive, advertisement, return inward, carriage छ, वेजेस छैन है त। आउटस्ट्यान्डिङ स्यालेरी छ, क्लोजिङ स्टक। ल हाम्रो क्यारिएज के छ, हाम्रो क्यारिएज कति छ त, क्यारिएज भनेको हाम्रो कति हो, 8,000, 8,000 आयो। अब त्यसपछि नि बाई, अब क्रेडिट साइडमा जाउँ, बाई सेल्स, सेल्सलाई राख्नु पऱ्यो, सेल्स दिया होला यहाँ, सेल्स रेभेन्यू कति छ, 5 लाख, बाई सेल्स 5 लाख, sales revenue 5 lakh. So sales revenue 5 lakh भएपछि नि त्यो काम सक्यो। अब सेल्स रेभेन्यूको सेल्स, ए सरी 5 लाख छ नि त होइन। सो 5 लाखलाई यहाँ राखौँ, सरी है त गाइज, यो 5 लाखलाई यहाँ राख्न मिल्दैन किनकि सेल्स रिटर्न छ नि त हामीसँग त। रिटर्न इनवर्ड भनेको त सेल्स रिटर्न हो 3,000, लेस रिटर्न इनवर्ड 3,000 हो नि त होइन, सेल्स रिटर्न भन्छ क्या यसलाई। सो हामीले यसलाई माइनसमा यसरी राख्नुपर्छ। अब 5 लाखबाट 3,000 घट्नु भनेको त 4,97,000 होला नि त होइन। सो क्यालकुलेटर पनि गरिहालौँ, 5 लाख माइनस 3 भनेको त 97 हो नि त होइन, 497, ठिक छ। त्यसपछि नि क्लोजिङ स्टक कति छ, 30,000, बाई क्लोजिङ स्टक कति रे, 30,000 है, 30,000। ल अब हाम्रो के भयो, ट्रेडिङ अकाउन्ट सकियो। सो 2081 1 महिना 5 गते गाइज मेरो पनि बोर्ड इक्जाम आइसक्यो। सो बोर्ड इक्जाम आइरहेको छ, म सिकाइरहेको छु तपाईँहरूलाई। सो 2081 को ब्याचको स्टुडेन्टहरूलाई चाहिँ सजिलो होस् भनेर मैले चाहिँ आज चाहिँ पुरै क्वेसनहरू सल्भ गरिदिएको होइन। सो तपाईँहरूलाई चाहिँ क्वेसन सजिलो होस् भन्ने किसिमले बनाएको। सो त्यसपछि अब 497मा 30,000 जोडेपछि कति भयो त, 497,000मा प्लस 30,000 जोडेपछि हाम्रो भयो 5,27,000, 5,27,000 भयो दुइटालाई जोड्दाखेरि। अब यसलाई यहाँ सारौँ, बढी छ भने त्यत्तिकै पनि थाहा हुन्छ होइन। सो अब यो अब कति छ? 40 288 and 8, 40 plus 288 plus 8 कति हो त हाम्रो? 36, 3,36,000 माइनस 5,27,000 कति आयो त हाम्रो? 1,91,000। To gross profit CYD 191,000, 191,000 के आयो त हाम्रो? ग्रस प्रफिट आयो। सो आन्सर पनि हेरौँ, 191,000 ग्रस प्रफिट आएको छ। सो यहाँ हेर्न सक्नुहुन्छ 191 ग्रस प्रफिट। अब त्यसपछि क्या पिएल अकाउन्टको फर्मेट बनाऊँ। सो गाइज, अब चाहिँ हामीले फर्मेट बनाइसक्यौँ प्रफिट एन्ड लस अकाउन्टको होइन। सो त्यसपछि अब चाहिँ हामी एडिसनल इन्फर्मेसनबाट सुरु गरौँ अब होइन। अब एक्सपेन्डिचर के छ? स्यालेरी। अब के छ? Sales revenue, opening stock, purchase गइसक्यो होइन, यी तिनवटा गइसक्यो। अब इन्सुरेन्स, इन्सुरेन्स भनेको आउँछ to insurance account. To insurance account कति छ त हाम्रो? 15,000 छ, डेबिटमा आउँछ। त्यसपछि अर्को छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। हो, यो भनेको हिडन एडजस्टमेन्ट जस्तै हो, तर हिडन एडजस्टमेन्टमा छैन अहिले। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हाम्रो के हो? इन्कम हो, रिसिभ हो। अब यो गर्नुभन्दा पहिला हामीले माथि यहाँ के गर्नु पऱ्यो? ग्रस प्रफिटलाई ल्याउनु पऱ्यो। बाई कति छ? 1,91,000 होइन। Gross profit BYD 191,000। So 191,000 हामीले ल्याइसक्यो, हाम्रो काम सक्यो। सो त्यसपछि छ interest on investment. Interest on investment भनेको लगानीबाट इन्ट्रेस्ट आयो, हामीलाई आयो, हाम्रो रिसिभ हो नि त त्यो होइन, इन्कम हो। त्यसैले क्रेडिटमा राख्ने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति छ त हाम्रो? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको 1 लाख, 1 लाख छ होइन। सो त्यसपछि छ इन्ट्रेस्ट अन लोन। हो, यो इन्ट्रेस्ट अन लोन भनेको, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको एक्सपेन्सेस, अरे रिसिभ हो, इन्कम हो होइन। इन्ट्रेस्ट अन लोन भनेको एक्सपेन्सेस हो 5,000। अब ठ्याक्कै यसलाई यहाँ राख्ने, इन्ट्रेस्ट अन लोन कति हो रे? 5,000, ठिक छ। त्यसपछि चाहिँ अब यही साइड जाउँ, एडभर्टाइजिङ। एडभर्टाइजिङ भनेको विज्ञापन, विज्ञापन भनेको खर्च हो क्या हाम्रो। यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र पर्ने कुरा हो। हामीले यो एनएफआरएस बनाउँदाखेरि त्यहाँ बुझ्नुपर्छ। एडभर्टाइजिङ भनेको विज्ञापन भन्छ, यहाँ नेपालीमा लेखिदिएको छ 15,000। टु एडभर्टाइजिङ कति छ त? 15,000 छ नि त होइन। त्यसपछि अर्को छ कमिसन पेड। कमिसन रिसिभ भनेपछि केमा आउँछ? हाम्रो क्रेडिटमा आउँछ। तर यहाँ के भनेको छ? कमिसन पेड भनेको त एक्सपेन्सेस हो नि त होइन। हाम्रो कमिसन पेड 4,000 टु, अरे सरी यो जी भएछ, सरी है त। कमिसन पेड तिर्नु भनेको त एक्सपेन्सेस हो नि त हाम्रो होइन। सो कति छ? कमिसन पेड भनेको 4,000। सो त्यसपछि अर्को छ, सरी है, त्यो कमिसन पेडभन्दा माथि रिसिभ रहेछ, रेन्ट रिसिभ। रेन्ट रिसिभ भनेको इन्कम हो, भाडा प्राप्त भयो। यदि रेन्ट पेड अथवा रेन्ट मात्र भनेपछि हामीले यहाँ राख्नुपर्छ। रेन्ट मात्र भनेको छ भनेपछि नि एक्सपेन्सेसमा राख्ने, अथवा रेन्ट पेड भनेको भएपछि पनि यहाँ राख्ने, रेन्ट एक्सपेन्सेस भनेको भए पनि यहाँ राख्ने डेबिटमा। तर रिसिभ भनेर मेन्सन गरेको छ भने क्रेडिटमा राख्ने, हाम्रो इन्कम हो, भाडा प्राप्त, हामीले भाडा पायौँ, भाडा प्राप्त भन्ने नेपालीमा पनि भनेको छ कति छ? 10,000 बाई रेन्ट रिसिभ कति रे? 10,000। त्यसपछि अर्को छ रिटर्न आउटवर्ड साइडवर्ड केही आउँदैन, क्यारेज, अरे क्यारेज भनेको ट्रेडिङ अकाउन्ट भयो, रिटर्न इनवर्ड सेल्स रिटर्न सक्यो। अब आउटस्ट्यान्डिङ स्यालेरी, अब हामीले के बुझ्नु पऱ्यो? स्यालेरी, स्यालेरी कहाँ राखेको थियौँ हामीले अघि? स्यालेरी छैन राखेको होइन। सो हामीलाई स्यालेरी यहाँ दिएको छ तर राखेन हामीले, किन राखेन भन्दाखेरि आउटस्ट्यान्डिङ स्यालेरी भनेको छ नि त यहाँ होइन। अब के भने टु स्यालेरी कति हो? 70,000। टु स्यालेरी कति हो? 70,000 हो नि त होइन। सो अब तल कति दिएछ? स्यालेरी आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी छ नि त होइन। सो एड गर्ने आउटस्ट्यान्डिङ स्यालेरी, हेर्नुहोस् है त साथीहरू, यसरी आउटस्ट्यान्डिङ स्यालेरी कसरी छ एडिसनलमा हेर्नुहोस् है त, 5,000 छ होइन। हो, यसरी 5,000मा चाहिँ जोड्नु पऱ्यो, 75,000 आउँछ होइन। हो, नझुक्किने होइन, ठ्याक्क यसरी गऱ्यो भने चाहिँ राम्रो नम्बर आउँछ भन्ने विश्वास लाग्छ मलाई। सो अब ट्याली गर्नुतिर लागौँ, अरू हामीसँग केही पनि छैन। सो यति भइसकेपछि अब यसलाई कम्प्लिट गरौँ। सो अब टोटल गरौँ होइन, टोटल कति छ त? अब टोटल गर्दाखेरि चाहिँ 1,91,000 प्लस 1 लाख भनेको 2,91,000 प्लस 10 भनेको कति भयो? 91, 3,01,000 भयो I think, होइन? हेर्नुहोस् है त, म जोड्छु एकचोटि। सो 191 प्लस प्लस 10, 3,01,000 भयो ठ्याक्कै। अब त्यो 3,01,000लाई यहाँ सार्नु होला होइन, नझुक्केर। 2, अब यसलाई जोडौँ, 15 दुना 30 होइन, 5 4 9, 39 प्लस 75, 39 प्लस 75 कति भयो? 1,14,000 भयो। त्यसरी जोड्दा पनि ल उसरी जोडौँ, 15 प्लस 5 प्लस 15 प्लस 40 प्लस 75, 1,50,000 आयो। अरे के अरे 15 प्लस 15 प्लस 5 प्लस 4 प्लस कति 75 होइन, 1,14,000 आयो। अब 1,14,000बाट हामीले 1,14,000बाट अब कति घटाउनु पर्यो? माइनस 3,01,000 घटाउनु पर्यो। अर्थात् हाम्रो कति आयो, कति पुगेन त यहाँ? 1,87,000 पुगेन रहेछ। सो अब यसलाई के भन्ने? नेट प्रफिट C by D भन्ने। सो नेट प्रफिट कति पुगेन? 1,87,000। अब आन्सर पनि हेर्न सक्नुहुन्छ, 1,87,000, नेट प्रफिट 1,87,000, 187,000 भयो। सो हेर्न सक्नुहुन्छ यहाँ। सो आन्सर हाम्रो सबै मिलिसक्यो। सो अब हामीले 2078को क्वेसन पनि कम्प्लिट गरिसक्यौँ। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरू भन्दै म यहीँ रोक्छु भिडियोलाई।